तपाईँ आफूमा के कुरामा क्यापेबल हुनुहुन्छ त्यो कुरालाई चाहिँ चाहे तपाईँको फ्यामिलीले सपोर्ट गरोस् नगरोस्, तपाईँले आफूले कमाएको कुराहरूमा, आफू सक्षम भएको कुराहरूमा तपाईँ आफै गर्व गर्नुहुन्छ भोलिको दिनमा। आज त नभनौँ, भोलि नभनौँ, तपाईँको दिन दिनको दिनचर्यामा तपाईँ एकदमै तपाईँको नाम आफै कमिनेछ, तपाईँको दाम आफै कमिनेछ, तपाईँको सपना आफै सजिनेछ। तर श्रम गर्न अगाडि बढ्नुहोस्, श्रम गर्नुहोस्, तर मेहनत गर्नुहोस्, क्यापेबल हुनुहोस्, आफू आफूमा सक्षम हुनुहोस्। हर्क साम्पाङलाई प्रश्न गर्न सक्ने मान्छे हाम्रो कुरा किन खान्तिर, कानुनमै उभाउनुपर्छ भने।
ए
चल भाइ लाग कानुनमा, कताबाट जान्छौ जाऊ, को को उठाउनु छ उठाऊ भने मिडियाको अगाडि बोल्नु भने खेलाखाची होइन। बिरामी हुँदाखेरि उपचार गर्ने डक्टर जस्तै डक्टर होस् भन्ने पनि चाहना छ होइन, तर के गर्नु, यति हो जे छ
पक्कै पनि अस्मिता बहिनी, मैले तपाईँलाई यो प्रश्न मैले गर्न खोजेको थिइनँ होइन, मलाई पनि अलिकति होइन धेरै गाह्रो भयो किनकि हजुर।
होइन। यस्तो यो कुराले किन आँसु आयो भने नि, धेरै कन्ट्रोल गरेर रुन बिर्सेको मान्छे हो क्या म चाहिँ। धेरै रोएर होइन आँसु पनि रित्तिएको मान्छे हो क्या म। किनभने हिजोको दिनमा होइन मेरो बच्चा सानो हुँदाखेरि, घर फ्यामिलीसँगै हुँदाखेरि, बच्चा सानो हुँदाखेरि एउटा बच्चालाई ज्वरो आउँदा उपचार गर्दाखेरि गर्नको लागि पैसा नहुँदाखेरि होइन, श्रीमानले बाहिरबाट खेरि खर्च नदिँदाखेरिको दिनहरू सम्झेर अलिकति भावुक भएको हो। हुन त यो कुरा अब सुन्दाखेरि अलिकति नराम्रो लाग्ला उनीहरूलाई, तर फ्याक्ट कुरा जसले पनि एक्सेप्ट गर्न सक्नुपर्छ। मेरो छोरालाई हिजो उपचार गर्ने डक्टर, मेरो नाबालक छोरा, उसको यहाँ दुखो त्यहाँ दुखो भन्न नसक्ने अवस्थाको बच्चालाई उपचार गरेर निको पार्नुहुने डक्टर जस्तै मेरो छोरा पनि भइदियोस् भन्ने म चाहन्छु। किन भन्नु होला होइन, हिजोको दिनमा मैले मेरो छोराको लागि त्यति दुःख गर्दाखेरि मेरो छोरालाई हस्पिटल लाने बेला मैले मेरो घरको फ्यामिली गार्जेनहरूसँग होइन यति पैसा चाहियो भन्दाखेरि 2000 3000 पनि म एज आफै स्वयं बुहारी भएर पनि सैकडाको हिसाबले मैले पैसा चलाउने मान्छे आफ्नै सासू ससुरासँग मै हो क्या।
आफ्नै घर
लान छोरालाई हस्पिटल लान लिएर जाने बेलामा तेरो स्वास्नी यतातिर जाने उतातिर जाने भन्ने गाली खाने व्यक्ति पनि मै हो। त्यो भएको कारणले गर्दाखेरि मलाई आँसु आएको। क्रिटिकल अवस्थामा मैले आफ्नो बच्चालाई बचाएको अवस्था पनि छ क्या। तपाईँको पास्टलाई हेर्दै सम्झिँदै जाने हो भनेदेखिलाई त धेरै कुरा छ नि होइन। अब अहिले छोडिसकेपछि यस्तो बेला नि यस्तो कुरा गऱ्यो भन्दाखेरि मेरो बच्चा 2 सालको हुँदा काठमाडौँबाट चोरेर पो ल्याएन कि। त्यसले चमक देख्ने हो कि, जुन चमक चाहिँ हाम्रो हाँसोमा छ। 24 आवर हाँसेर बस्यो भने म हाँसिदिन सक्छु होइन, घरको टेन्सन बाल मतलब के म, किनभने म चाहिँ कस्तो खालको मान्छे छु भने फाइन्ड आउट गर्न सक्छु के, प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई चाहिँ फाइन्ड आउट गर्न सक्छु। त्यसलाई फिल्टरिङ गरेर कुन कुरालाई सो अप गर्ने, कुन कुरालाई लुकाउने भन्ने कुरा चाहिँ म पनि अलिकति बुझ्छु क्या। अनि भन्छ क्या अस्मिता त कति खुसी छ। हो म खुसी छु, किनकि मैले मेरो लागि गरेको छु नि त, न कसैको आशामा छु न कसैले दिएको छ होइन। कसैले पनि कसैलाई गाली नगर्नु होला है, म यहीँबाट भन्न चाहेँ, कसैले कसैलाई पनि गाली नगर्नु। एकदमै नजिक हुनुको कारण मेरो स्वार्थ छैन है, मेन कुरो त। यदि स्वार्थ हुन्थ्यो भनेदेखिलाई त अब हरेक कुरा अब देखि नै राख्नु भएको छ नि त होइन।
छ, अरू अवसर पनि छ।
आफ्नो पकेटको खर्च खर्च गरेर किन आउँथेँ र म होइन र। दिदीले चाहिँ ट्याङ्कीमा पानी लगाउँदै गर्दाखेरि यस्तो पानी आयो, हाम्रो घरमा बुढाबुढी मान्छे छ, बालबच्चा छ, के गरेर खुवाउने होला, अर्को साम्बाङले के गरेको होला भन्ने एकजना लिम्बुनी दिदी हुनुहुन्थ्यो है, म उहाँको नाम खुलाउन चाहिनँ, लिम्बुनी दिदी हो। भिडियो बनाएर मैले युट्युबमा लगाउँदा मेरो युट्युब च्यानल पनि उडाइदिएको होइन, 2 साल अगाडिको कुरा हो यो चाहिँ।
ए
अनि त्यो भिडियोमा चाहिँ मलाई एकदमै चित्तै नबुझेर चाहिँ मैले उहाँ काठमाडौँबाट ड्युटीमा हुँदा हुँदै ड्युटीकै उमा क्याप लगाएर बाहिरको ड्रेस चाहिँ खोलेर मैले क्यापै लगाएको भिडियो बनाएको थिएँ कि मेरो फ्यामिलीसम्म पुगेको छ। त्यो भिडियोले त मिलियन मिलियन हानेको थियो, लगभग कति मिलियन थियो भने समथिङ 11 मिलियन पुगेको थियो त्यो भिडियो। अनि उडाइदिन खोजेको थियो त्यो भिडियोले, रिकभर गरेँ। अहिले चलाइरहेको टिकटक त्यही अकाउन्ट हो। मेरो घरमा मानो लगाइदिएको छैन भने म कसैलाई नराम्रो भनेर त मानु घोप्ट्याउन पनि चाहन्न, गर्ने मैले हो। हेर्दाखेरि अब यो भिडियो पुग्छ, तपाईँको एकजनाले हेर्छ सेयर गर्छ नि। म एउटै कुरा के भन्छु भने लगभग घर परिवारसँगको बसाइ धेरै लामो भयो, तर कसैको तितो मन बनाइ असलमा म कसैलाई पनि म नराम्रो भन्दिनँ कि, कसैलाई म गलत नै म भन्दिनँ, किनभने मान्छेको स्वभाव हो नि त, होइन। विप्लवको मान्छे भेला पारेको रहेछ, विप्लवको मान्छे पनि भेला पार्नु भएको रहेछ मसँग कुरा गर्नको लागि है। विप्लवको मान्छे वडाध्यक्ष, प्रेजेन्ट वडाध्यक्ष, अनि भुपू उपमेयर होइन, अनि के भन्छ यो टोल सुधार समितिको अध्यक्ष क्लेम गरेँ। किन मैले उदयपुर गरिनँ? उदयपुर नगर्नुको पनि त कारण छ नि त। उनीहरू भनेको जरा फिजिएको मान्छे हो त्यहाँनिर, होइन।
ए।
मलाई त्यसै तल पारिएको छ, म त्यसै नि मुठिने होइन त। केस सार्न खोज्दै हुनुहुन्थ्यो अरे, मसँग वकिलले कुरा गर्नुभयो होइन। वकिलले कुरा गर्दाखेरि तपाईँको केस त के अरे सार्ने भन्दै हुन्छ, मैले सार्न मिल्दैन भनेर छाप गरिदिइसकेको छु, सार्न मिल्दैन, यहीँबाट लड्नुपर्छ भनेर लगाइदिएको छु भन्नुभयो। अदालतमा उयो मुद्दा दर्ता गरिसके पछाडि घरमा बोलाइयो क्या मलाई, घरमा बोलाएँ। फेरि आएँ काठमाडौँबाट। यति मेरो यस्तो यो मुद्दा नलाउँथ्यो होला म, तर 420 खेल खेलेको कि। बाहिरबाट नआएको लगभग 6 वर्ष भएको थियो। मैले भने बाहिरबाट आऊ, घर सल्लाह गरौँ, अब जे जस्तो हुनु त्यो भइसक्यो, गरौँ, मिलौँ बसौँ भन्दाखेरि मानेन। मैले रोमानिया एप्लाई गर्नु भनेर ठिक्क परेको थिएँ, रोमानिया एप्लाई गरेको थिएँ। मेरो भिजा झर्ने थियो वैशाखको दिनमा, लगभग अहिले यति बेला रोमानिया गएकोमा 3 साल हुन्थ्यो है। अहिले यहाँ खुलाउँदैछु। जरुरत के छ? केही छ भाग्नुपर्ने? छैन नि त। म त स्वास्नी हो नि त, होइन। एउटा जे भयो भने कमाएर बसेको छु, उसको पैसा त बाँचेको छ नि त। इफ उसले कमाएको थियो भने है, होइन, बाँचेको थियो नि त, खर्च नगरेको त बाँच्दैन त। सकेकै थियो भने नि मतलब भएन नि, कमाइन्छ नि फेरि। को पो बोलेको भने, दाइ तपाईँको भाइ झरेको अरे, कहाँ हुनुहुन्छ तपाईँ भनेर भने, म एयरपोर्टबाट भाइलाई लिएर आउँदैछु। को पो भने क्या, म तपाईँको बुहारी अस्मिता भने। हँ तिमी त बाहिर गइसकेको होइन? ल हो भन्छ। म हल बुक गरेर इभन हलै खुल्ला राखेर म गफ गर्न तयार छु, आउनु है भनेर भन्दाखेरि भोलिपल्ट दिनैभरि मैले छुट्टी लिएर बसेँ, आएन। भरे बेलुकी एकैचोटि 3 बजेतिर आयो। छोरासँग भेट्छु, म किन भेट्न दिने? दिइनँ, घमण्डीको साथ भन्छु, अझै पनि भेट्छु भन्दा म दिन्न, किन दिन्छु म भेट्न? राईको छोरी हो, खाँटी कुरा गर्छु, मलाई मुख छाड्न मन लाग्यो, मुख छाड्यो भने कसो मान्छे मर्दाखेरि नि मलाई फर्किँदैन, फेरि सबैभन्दा अगाडि मेरो हात उठ्छ। फेरि तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भनेर चाहिँ लगभग 2 वर्ष भयो। अब असोजको ठ्याक्कै 10 वर्ष, ए असोजको 10 गते ठ्याक्कै 2 वर्ष हुन्छ हामी कानुनी रूपमा छुटिएको। हामी आमा छोरा खुसी छौँ। उनीहरूको घर परिवारमा खुसियाली मनाउँदाखेरि मलाई धेरैजनाले सोध्नुभयो कि, अनि एउटा हिम्मत चाहिन्छ मान्छेमा। उहाँले त अझै पनि म फोन गरेर म भन्छु त, म तपाईँहरूको नराम्रो चाहने मान्छे चाहिँ होइन है।
अब
हिजो पनि चाहदिनँ थिएँ, आज पनि चाहदिनँ र भोलि पनि चाहनेवाला छुइनँ। गलत कसैलाई पनि हुन। उतापट्टिको छोरी जन्मेको खुसियालीमा, किनभने कसैको खुसीमा रमाउनु पर्छ क्या हामी, शत्रुको पनि खुसीमा रमाउन सक्नुपर्छ, अनि मात्रै जित हासिल हुन्छ मित्रहरू।
ए ए
डाहा गरेर, रिस गरेर, पछाडि छुरा हानाहान कुरा काटाकाट गरेर कहिले पनि जित हासिल हुँदैन। इगो बढ्छ, आफैलाई प्रेसर आउँछ, आफैमा हुन्छ। तर म पोजिटिभ तरिकाले वार गर्ने मान्छे हो, पोजिटिभ तरिकाले आफ्नो डेस्टिनेसनसम्म पुग्ने मान्छे हो र पोजिटिभ तरिकाले अचिभ गर्ने मान्छे। अनि खुसी हामीले बाँड्नुपर्छ, खुसी बाँडे बढ्छ। मैले त फोन गरेर सासू र ससुरासँगै फोन गरेर भनिदिएको,
भनिदिनु भयो, खुसियाली पोख्नुभयो।
खुसियाली लु छोरी जन्मेछ त मलाई त भन्नु भएन त, ग्याममै जन्मेछ भनिदिनु भएको त म भाले लिएर जान्थेँ नि त, सुत्केरी खाना लिएर जान्थेँ भनेर भने।
अँ अँ
अनि त्यति भन्नु पर्दैन थियो, छोरी जन्मेछ लु है, अब चाहिँ नातिलाई जस्तो हेलाकाची नगर्नु है, नातिनीलाई राम्रोसँग राख्नु भनेर फोन गर्ने मान्छे म। हामी स्वभावैले फरक फरकको छौँ क्या हामी। त्यो भएको कारणले गर्दा त्यति बेला नि फोन गरेर म त त्यो रिस राख्ने, इगो राख्ने, त्यो मान्छेलाई मलाई यसो भनौँ, म त्यो मान्छेलाई म फर्केर हेर्दिनँ, त्यो मेरो यहाँ आउँदैन कि। अनि मलाई भन्नुहुन्छ कि धेरैजनाले, यो इगो बिनाको मान्छे कामै थिएन।
ए
ए तिमीहरूको काम नलाउनु न, म आफू आफूमा काम ठिकै छु।
नमस्कार, आज हाम्रो फ्रेममा हुनुहुन्छ अस्मिता राई हुनुहुन्छ। उहाँ चाहिँ विगत धेरै वर्ष पहिलादेखि चाहिँ श्रमदान अभियानमा निरन्तर लागि परिरहनु भएको छ। स्वागत छ यहाँलाई।
नमस्कार।
अब आज हामी ठ्याक्कै सर्दो यो हाइड्रो पावरको भवन अगाडि छौँ। अब कति बाँकी छ कामहरू?
आजसम्म हामीले काम गर्न थालेको चाहिँ लगातार हामी 10 गतेबाट सुरु गरेको।
आज 2 गते पनि भइसकिसक्यो। भइसकेपछि हामी कति दिन काम गऱ्यौँ त्यो बारेमा थाहा भइसक्यो। त्योभन्दा अगाडि पनि कन्स्ट्रक्सनको सामानहरू झार्ने क्रम 2-4 दिन अगाडिबाटै सुरु भएको थियो। त्यसमा पनि अहिले चाहिँ हामीले समिति गठन गरेर श्रमदानबाटै समिति गठन गरेर हामीले अहिले श्रमदान गरिरहेको छौँ। कुन समिति भन्नुहुन्छ भने श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण समिति भनेर हामीले नगरपालिकाबाट नै हामीले समिति गठन गरेर लाछाप लगाइवरी कार्यभार जिम्मेवार लिएर चाहिँ हामी अहिले यो पुल संरक्षण, वारिपारी तटबन्धन, त्यहाँदेखि लिएर यो पुल मुनि पानीको कारणले पानीको बहावले गर्दाखेरि ठाउँ ठाउँमा प्वाल परेको, सिमेन्ट ढुङ्गाहरू निकालेको ठाउँमा फेरि रेनोभेसन गरेर त्यसलाई होइन।
ए समिति।
अनि यहाँ ठ्याक्कै यहाँ पारिपट्टि पनि जुन हाम्रो यो तारजाली भरेर लगाएको ढुङ्गाहरू झर्नेवालामा थियो, किनभने बर्खाको बहाव त यहाँको थाहा छँदैन कतिसम्म आउँछ कतिसम्म ओर्लिन्छ भनेर। सो पोहोरको पानीले चाहिँ यहाँ मुनिसम्म थियो, यहाँ यो सबै कटेको थियो क्या पानी पोहोर। हाम्रो मेयर हर्क साम्पाङले यहीँनिर उभिएर यसरी हात बाँधेर उभिएर हेरिराख्नु भएको थियो होइन।
हेरिरहनु भएको थियो।
त्यो भिडियो त सबैजनाले हेर्नुभएको छ होइन।
हजुर, त्यो भिडियो पनि भाइरल भएको थियो। हजुर।
त्यति मात्रै नभएर त्यही पानी चाहिँ फेरि यता आउँछ, यो हाइड्रो पावरलाई समस्यामा पार्छ, यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ भनेर फेरि यहाँनिर डबल 3-3.5 फिटको फेरि वाल हामीले माथिबाट लगाएको छौँ, कङ्क्रिट वाल होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब कामको चाहिँ हाम्रो मेलोमेसो जतिसम्म सरले भन्नुभएको थियो लगभग लगभग टुङ्गिन टुङ्गिन 85% कम्प्लिट भइसक्यो होइन।
अन्तिम चरण।
त्यसमा अब 15% अब हामीले हेर्दै कहाँ कहाँ के के छ भनेर हामीले गर्दैछौँ। अब कम्प्लिटली सक्नेवालामा छौँ।
अब यहाँ निरन्तर रूपमा श्रमदान अभियानमा देख्छौँ हामी।
हजुर,
श्रमदान अभियानमा चाहिँ कसरी जोडिनु भयो यहाँ?
श्रमदान अभियानमा जोडिनु कसरी जोडिए भन्दा त मेन कुरो त हाम्रो श्रमपिता आदरणीय मेयर हर्कराज साम्पाङज्यू, उहाँकै कारणले हामी जोड्यौँ। उहाँबाट हामी केही कुरा सिक्यौँ पनि, केही कुरा बुझ्यौँ पनि। त्यस पछाडि मैले पनि केही कुरा सिक्ने मौका पाएँ, बुझ्ने मौका पाएँ। त्यस पछाडि म पनि जोडिन पाएँ। मेन कुरो चाहिँ अब हाम्रो आदरणीय मेयर साहब मेयर हुनुभएको 3 दिन लगातार उहाँ कुर्सीमा बस्नुभएको तेस्रो दिनबाट उहाँ श्रमलाई फर्स्ट प्रायोरिटी, पहिलो प्राथमिकता दिएर उहाँ अघि बढ्नुभयो। जुन कुरा चाहिँ मैले पहिल्यैबाट पनि भन्दै आएको छु, धरान सबैजनाको सपनाको सहर हो र हामीले जे कुरा हामीलाई देखाइयो त्यो मात्रै देख्यौँ। मैले बार बार भनेको छु, चम्किने चिज सबै हिरा हुँदैन भन्ने कुरो। तर जब धरानमा पाइला टेकियो, हाम्रो जुन कुरा देखाइयो त्यो मात्रै हामीले देखेको थियौँ, तर आवश्यकता के थियो त्यो चाहिँ कसैले पनि देखाउनु भएन र कसैले निर्क्योल पनि गर्नु भएन। किनभने लाहुरेहरूको सहर हो धरान, धेरै विकसित ठाउँ हो पहिल्यैबाट। त्यो भएको कारणले गर्दाखेरि हामीले त धरान धरान धरान, ओहो धरान ओहो धरान, कुनै समय म पनि धरान पुग्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने सोच राख्ने मान्छे म पनि हुँ। त्यो ठाउँमा पुगेर एकचोटि घुमाउन, त्यो ठाउँमा एकचोटि हेरौँ न भन्ने एउटा धारणा ममा पनि थियो। त्यो हुँदाहुँदै एज अ हामी लक्की पर्सन हाम्रो आदरणीय मेयर हर्कराज साम्पाङज्यूको माताहातबाट हामी अहिले यहाँ जोडिन पाएको छौँ। लगभग 2 वर्ष क्रस भइसकेको छ म यहाँनिर श्रमदानमा उपस्थिति भएको। त्यस बखत पनि अब कुनै समय आइपुग्न भ्याइएन, तर चाहेसम्म र सकेसम्म चाहिँ र अहिले पनि श्रमदान स्थलभित्र नै छु, श्रमदानकै एरियाभित्र छु, खुसी लागिरहेछ।
अब यहाँ त पहिला हामीले थाहा पाएअनुसार इटहरीबाट आउनुहुन्थ्यो, जति 16 किलोमिटर जति टाढा छ धरानबाट। त्यहाँबाट चाहिँ श्रमदान अभियानकै लागि भनेर बिहानै आइपुग्नुहुन्थ्यो। ती दिनहरू कसरी सम्झिनुहुन्छ भन्नुहोस्?
यो इटहरी भन्दा पनि पहिला तपाईँसँग चाहिँ लगभग इटहरीको आसपासमा हुँदाखेरि तपाईँसँग सहकार्य भयो, तपाईँसँग चिनजान भयो।
हजुर।
तर त्योभन्दा अगाडि 1 साल चाहिँ म काठमाडौँबाट आएको।
ए काठमाडौँबाटै श्रमदानको लागि भने भन्नु
हजुर, श्रमदान गर्नको लागि काठमाडौँबाट ड्युटी टाइममा छुट्टी मिलाएर म श्रमदानको लागि आउँथेँ म।
बाफ्रे, राजधानीबाट
अनि हजुर, वहीँबाट श्रमदानको लागि लगभग 8 महिना त म वहीँबाट आएँ होइन, महिनामा 2 चोटि त आइपुग्थेँ।
आइपुग्नुहुन्थ्यो जसरी भए।
हजुर, 8 महिना पछाडि 1.5 महिना त म धरानमै बसेर श्रमदान पनि गरेँ। अनि लेटाङ हुँदाखेरि पनि म श्रमदानमा आइपुग्थेँ।
ए
गाईघाटबाट पनि आएँ। अब अलिकति आफ्नो पर्सनल काम थियो, त्यो भएको कारणले जहाँ जहाँबाट सहज हुन्थ्यो, जुन ठाउँमा थिएँ र जहाँबाट मलाई आउन सहज हुन्थ्यो म त्यहाँबाट आएँ। र इटहरीबाट कसरी पछाडि सम्झिनु पर्दा भन्नुहुन्छ भने इटहरीमा म पोरै यहाँ धरानै टेकेको मान्छे वास्तवमा भन्ने हो भने चाहिँ मेरो पर्सनल थोरै थोरै कामहरूको कारणले गर्दाखेरि म इटहरी बस्नुपर्ने बाध्यता भयो होइन। अनि इटहरीबाट चाहिँ कसरी आउँथेँ भने त्यहाँनिर नाना पनि हुनुहुन्थ्यो क्या, हुनुहुन्छ नाना दाइ हुनुहुन्छ। अनि नाना पनि एकदमै यो श्रमलाई रुचाउने मान्छे है। अनि श्रमदान आउन चाहनुहुने उहाँलाई त धेरै राम्रो पनि भयो। यहाँ आएर श्रमदान आउनुभयो होइन, आउनुभयो उहाँको थाइरोइडमा पनि समस्या थियो, एकदमै बढी मात्रामा थाइरोइड बढिदिने, प्रेसर बढिदिने, कोलेस्ट्रोल बढिदिने होइन। उहाँ आउनुभयो हप्ता दिन हप्ता दिन गरेर लगभग 3 महिना जति आउनुभयो है, हप्तामा एकैचोटि भए पनि। यो सर्तोमा त 3 चोटि आउनुभयो। यहाँ माथि यो ग्याबिङजाली यो जुन हाम्रो चिल्ड्रेन पार्क भत्किएको बेला त्यो 3 हप्तै आउनुभयो। आउनुभएर काम गर्न चाहिँ बेजोड गर्नुहुने के, त्यसमा उहाँको घुँडाको पनि अलिकति समस्या, लिगामेन्ट फाटेको थियो र पनि बेजोड गर्नुहुने के। उहाँको पसिनाले गर्दा उहाँलाई पनि धेरै राहत मिल्ने के। त्यति नै सपोर्टिभ भिनाजु पनि, उहाँले पनि जाऊ गर्नुपर्छ तिमीले घरमा।
ए
अब हामी त्यहाँनिर बस्यौँ भने तपाईँको त्यहाँको कस्तो थियो भने बिहान उठ्ने तातो पानी खाने है, तपाईँको जिरा पानी उमाल्ने खाने, बरु 1 घन्टा भए पनि खाली खुट्टा हिँड्नु, बेलुकी भयो खाली खुट्टा हिँड्नु, हामी माटोसँग घुलमिल हुनुपर्छ, माटो छुनुपर्छ, खुट्टाले माटो छुनुपर्छ, अझै पनि भन्नुहुन्छ क्या उहाँले।
ए
अनि यतातिर आउने भन्दाखेरि चाहिँ भिनाजुले के भन्नुहुन्थ्यो भने, म चाहिँ दाइ नै भन्छु, दाजुले के भन्नुहुन्थ्यो भने उसो भएदेखिलाई त अनि त्यस्तै हिँड्न पाउँदाखेरि त खाली खुट्टा हिँड्नु भिनाजुले दाजुले कहिले पनि नामबाट बोलाउनु हुन्न थियो नानालाई, नानु माइली खाली खुट्टा हिँड्नु।
ए
हामी त्यो फायर के भन्छ पाइपको लेन खन्न जाँदा, पाइप पुर्ने लेन खन्न जाँदाखेरि पनि आउनुभयो, हामी माथिसम्म पुग्यौँ।
हजुर। ए
नानासँग पहिलोचोटि आउँदाखेरि त म त यो वरिपरि सबै भलायोले पिल्साएको थियो क्या मलाई त, पानी कस्तो परेको थियो अनि काटेको मलाई त भलायोले परै भेट्ने होइन, भलायो घारीमा कहाँनिर भन्नुहुन्छ भने कहाँदेखि हामी यो तल साबुन फ्याक्ट्रीदेखि अलिकति माथिको माथि भित्तामा थियौँ क्या।
ए
अनि सबै त्यो दिन त थाहा भएन, त्यो दिन चाहिँ काटेको भलाएको जरा काटेछु मैले होइन, हतारोमा काटेको। त्यहाँदेखि आउनुभएकोमा पछिसम्म 3 महिना 4 महिनासम्म आउनुभयो। त्यति मात्रै नभएर होइन, उहाँ आउनुहुँदाखेरि पनि श्रमदान जान्छु भन्दाखेरि दाइ पनि खुसी भइदिने कि, किनभने घरमा बस्दाखेरि अलिकति बिरामी हुने, अब बिसन्चो भइराख्ने नि त, थाइरोइड कोलेस्ट्रोल भनेको त त्यही झस्काइराख्ने त हो नि जहिले पनि।
ए
अनि नानासँग पनि आएँ, धेरै खुसी लागेको थियो। अब ती दिन फर्केर हेर्दाखेरि मलाई चाहिँ म जुनसुकै ठाउँमा भए पनि श्रमदानको लागि रोकछेक भएन, सपोर्ट पाएँ, साथ पाएँ नानाको दाजैको। अहिले पनि ठिक हुनुहुन्छ, समय मिल्दा म आउँछु भनिराख्नु भएको छ, केही छैन।
ए ए
अब त्यही त व्यावसायिक व्यक्तिहरूलाई अलिकति गाह्रो पनि पर्छ।
हजुर।
अहिले म चाहिँ अलिक फुर्सदिलो भएको कारणले गर्दाखेरि अहिले लगातार निरन्तर 1 महिना हुन आँटिसक्यो गर्दैछौँ।
निरन्तर आइरहनु। ए
जिम्मा एउटा विश्वास एउटा भरोसाले जिम्मा दिनुभएको छ, यो जिम्मेवारीलाई चाहिँ हामीले सहज तरिकाले वहन गर्न सकौँ र यसरी नै अगाडि बढ्दै जाउँ भन्ने चाहना धारणा छ।
अब यहाँ चाहिँ सुरुमा चाहिँ श्रमदानमा धेरै ठाउँबाट चाहिँ जोडिनु भएको रहेछ। पहिला चाहिँ कुन ठाउँबाट जोडिनु भएको थियो?
म पहिलोचोटि काठमाडौँबाट, फर्स्ट टाइम काठमाडौँबाट आएको,
काठमाडौँबाटै हो? पहिलोचोटि काठमाडौँबाटै है? 8 महिनाको सेरोफेरोमा
फर्स्ट टाइम काठमाडौँबाट आएको।
काठमाडौँबाटै।
अनि सबैभन्दा पहिला चाहिँ मैले सरको अभियानमा आउन चाहेको चाहिँ म पहिलो कोकाबाट नै हो, तर अब कारणवश आउन पाएन, भ्याएन पनि। तर पहिलो कोका पाएँ, सबै म न्युजमा हेरिरहेको थिएँ क्या तपाईँको। मेरो त अनि काठमाडौँमा ड्युटी हुन्थ्यो 12, 13, 14, 15 घन्टा। अझै पनि मेरो भिडियोहरू सेफहरूले हेर्नुहुन्छ, कतिजनाले भन्नुहुन्छ सेफ तपाईँ त के हो छाइराख्नु भएको थियो त युट्युबतिर भन्नुहुन्छ क्या। अब एकजना सेफ दुबईतिर पुग्नु भएको छ, एकजना सेफ अस्ति भर्खरै दिल्लीबाट नेपाल आउनु भएको छ, एकजना सेफ काठमाडौँतिरै हुनुहुन्छ होइन। अनि हाम्रो एकजना सेफ मलेसिया हुनुहुन्छ, उहाँहरू किचनमै हुनुहुन्छ।
ए
हामी जुन टिममा थियौँ हामी सबैजना उहाँहरूले भन्नुहुन्छ कि सेफ तपाईँ त छाइराख्नु भएको छ भन्नु। के छाउनु सेफ, के छाउनु, हामी यही त हो नि। अब आफ्नो प्रोफेसनल्ली रूपमा गर्ने कुरोहरू अब अलिक त्यागिँदैछ केही समयको लागि, अब लागि परिँदैछ भन्छु म चाहिँ होइन।
ए भनेपछि सेफको स्किल पनि छ यहाँसँग।
अनि हजुर हजुर छ। अनि त्यसरी गरिराख्दाखेरि हजुर म होटलमा नि, ए के अरे रेस्टुरेन्टमा नि हजुर।
ए ए ए काठमाडौँमा पनि त्यही काम गर्नुहुन्थ्यो कि यहाँ? ए रेस्टुरेन्टमा।
अनि अहिले मलाई त्यो रेस्टुरेन्टको त्यो क्याफेको ओनरहरूले पनि फोन गर्नुहुन्छ, फेसबुकमा अपडेट देख्छु के हो, हामीसँग त मेसेन्जरमा अपडेटै हुन्न भन्नुहुन्छ क्या मलाई।
ए
अनि हिजो मात्रै पनि हाम्रो सिनियर सेफले फोन गरेर अस्मिता के हो, फेसबुकमा त अपडेटको अपडेट छ, युट्युबमा अपडेटको अपडेट छ, हामीसँग त छैन त के हो भन्दै हुन्थ्यो। अनि मैले भने होइन सेफ के गर्ने, यस्तै छ, व्यस्त छु, बिहान जुरुक्क उठ बेलुकी पुक्लुक्क सुत्ने बेला मात्रै घर आइपुग्छु त। हो व्यस्त हुनुपर्छ है, हुनुपर्छ, अब ठिकै छ, लागि परिरहेको छु, लागि परिराख्नुपर्छ भन्ने एउटा हौसला उत्साह पनि दिनुहुन्छ होइन। अनि अहिले चाहिँ तपाईँको मैले सरसँग जोडिन चाहँदाखेरि चाहिँ यो वृक्षारोपण गर्दाखेरि चाहिँ सरलाई हात हाल्ने प्रयत्न गरिरहँदाखेरि प्रोटेक्ट चाहिँ हाम्रो रिमा गुरुङले गर्नुभएको थियो क्या। रिमा दिदीसँग नि म त्यति बेला त्योभन्दा पछाडि जब फर्स्ट टाइम भेट्न आएँ त्यस पछाडि धेरै खाले साथीभाइ पनि भेटाएँ, धेरै खाले व्यक्तित्वहरूसँग भेट भयो होइन, धेरै खाले विचार धारणा, धेरै खालको ऊर्जा, धेरै खालको उत्साह भएको व्यक्तिहरूसँग भेट हुँदाखेरि एक अलग्गै ऊर्जाशील व्यक्ति रिमा गुरुङ हाम्रो दिदी, उहाँसँग भेट भयो।
ए उहाँले
उहाँको चाहिँ म जब सरलाई प्रोटेक्ट गर्दाखेरि उहाँ एक्लै हुनुहुन्थ्यो क्या त्यति बेला सरलाई इफ कसैले हात हालेको भए बचाउने कोही पनि हुँदैन थियो, तर रिमा गुरुङले एक्लै प्रोटेक्ट गर्दाखेरि कसम दम भएको छोरी रहेछ भनेर मैले सोचेको थिएँ क्या त्यति बेला।
एक्लै हुनुहुन्थ्यो हजुर। त्यो भिडियो त्यति बेला
त्यहाँदेखि आएँ हो, आएर यसो हेरेको रिमा दिदीलाई त्यो छुच्ची टाइपको लाग्यो क्या, लाइक कस्तो भन्ने भने एग्रेसिभ टाइपको जस्तो लाग्यो क्या, पछाडि बोल्दै एकदम अलिकति एग्रेसिभ खालको जस्तो लाग्यो क्या।
ए अलिक फेस पनि त्यसै खालको हुनुहुन्छ, कालो कालो होइन वर्णको।
अनि आउने बित्तिकै सरसँग बोल्दा पनि त अलिक धक लाग्छ नि त होइन, फेरि फोटो खिचेर बाहिर खिचौँ न भन्न पनि मुख लागेन हो। अहिले पनि छ मसँग सरको फोटो है।
अँ अँ
अनि नयाँ देख्नुभएछ, ओ नानी यता आऊ आऊ भन्नुभयो क्या सरले आफै।
अँ
अनि गएको, लो आऊ एकछिन ढुङ्गा बोकिसके पछाडि फोटो खिच्नुपर्छ भन्नुभयो। सरसँगै फोटो ढुङ्गा सुङ्गा टिप्यौँ गऱ्यौँ, त्यही तिनवटा ढुङ्गा टिपिसकेपछि त ल आऊ फोटो खिच्न भन्नुभयो, सरले आफै बोलाउनु भयो। उभिएको, लु त साथी हो फोटो खिचिदियो भन्नुभयो यसरी नै। सरसँग सँगै उभिएको मेरो मात्रै सिधा सर त यसो गरेको पो निस्किरहेको छ फोटो।
अँ अँ ए अँ
सरसँग पहिलोचोटि फोटो खिचेको पहिलो भेटमा सरले आफै बोलाउनु भयो। सायद नयाँ देखेर पनि हुनसक्छ होइन। अब सरको हेराइ त उल्लुको जस्तो छ, किनभने ज्यान स्ट्रेट छ, टाउको फन त आँखा 100 365को 380को डिग्रीमा कुदिराखेको हुन्छ क्या। यसो बिचरा नयाँ सम्झेर पनि होला, तर जे होस् मलाई याद गर्नुभयो, मलाई बोलाउनु भयो, त्यो नै मेरो लागि गर्वको कुरो भयो क्या। उहाँले मन त पहिल्यै जितिसक्नु भएको थियो, जब कोकाको पानी आउने, कोकाको पानी पहिल्यै योजना क्यान्सल भइसकेको, आउन सक्दैन, के भन्छ ओभरसियरहरूले उयो आउँदैन, प्राविधिकबाटै फेल भएको भन्छ।
प्राविधिकले फेल भएको भनेर।
पछाडि बाबाले पानी ल्याएर आयो, घटङटङ श्रमदाता लिएर गएर जङ्गलभरि मान्छे चाहिँ सेताम्मे हो, के अरे बोरामा सिमेन्टी बोकेर बोक्ने, सिमेन्टी बोक्ने बोकेको छ, बालुवा बोक्ने बोकेको छ होइन, खाजा पानी बोक्ने दिदीबहिनी डोकोमा बोकेको छ, बोरामा बोकेको छ। कसम मनबाट त उडी आइहाल्यो म, एकछिनमा पनि देखा परौँ भएको नि, के गर्नु, आफ्नो पनि त बाध्यता, कमाउनु पऱ्यो। एक्लो मान्छे एज अ सिङ्गल मदर भइसकिसके पछाडि त एकदमै गाह्रो हुन्छ नि त, अब बच्चाको लागि पनि त हेर्नु पऱ्यो। मैले मात्रै एक कुरा मैले मात्रै सोचेर हुँदैन नि त, अब अहिले यहाँ छ के सोचेको छ र भनेर भन्ने हुन्छ होइन। अब कमाएर दिने मान्छे नभइसकेपछि, एक्लो भइसकेपछि यो काम चाहिँ हामीले चौतर्फी चाहे दिने होस् या नदिने होस्, जो कोही पनि महिला होस् या पुरुष होस्, कोही माथि डिपेन्ड नपरोस्, इन्डिपेन्डेन्ट होस् क्या, आफू आफूमा सक्षम होस् क्या, म त्यो चाहने व्यक्ति। अनि जान्छु जान्छु जान्छु, एकचोटि जान्छु भने चाहिँ मैले सोचेँ जान्छु जान्छु। जब त्यो पानी झरिसक्यो, कोकाको पहिलो पानी झऱ्यो, हेऱ्यो, छङ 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 पानी झरेको छ। त्यति मात्रै नभएर बाबाले ट्याङ्कीमा पानी झर्दै गरेको पनि भिडियो बनाउनु भएको छ, उडेर आइहाल्नु भएको छ मन त, के गर्नु बाध्यता।
ए
अनि आउन भ्याइनँ। तर त्योभन्दा पछाडिको समयमा यो साबुन फ्याक्ट्री भयो, बेसार फ्याक्ट्री भयो, रिचार्ज पोखरी भयो, त्यति मात्रै नभएर यहाँनिर त्यति मात्रै नभएर ऐश्वर्या मार्गको त्यो रोड सबै, अनि तपाईँको यता यो 11को
ड्रेन।
ड्रेनमा शुद्ध पनि म भ्याएँ। र अहिले पनि, अहिले त झन् समितिभित्र छु, तपाईँको इटरीमाथि आइरहेको थिएँ, अहिले त धरानभित्र छु।
अहिले धरानभित्रै हुनुहुन्छ होइन त? अब यहाँ एउटा महिला पनि हुनुहुन्छ, एउटा पारिवारिक एउटा समस्या पनि होला, कतिपय अवस्थामा पारिवारिक एउटा जिम्मेवारी पनि छ।
गजब छ नि। हजुर हजुर।
अब ती कुराहरूलाई चाहिँ यहाँले कसरी समेट्नुहुन्छ, परिवारलाई कसरी टाइम दिनुहुन्छ?
यो कुरालाई चाहिँ गरिराख्दाखेरि कार्यभार आफैमाथि आइपरिसके पछाडि ह भन्ने गोरु र छ भन्ने साइनोले मात्रै जिन्दगी चल्दैन है, भोको पेट कहिले भर्दैन भनाइ नै छ नि नेपालीमा, माउ चर्छ माउको लागि, बाछा चर्छ बाछाको लागि भने जस्तै म चाहिँ अब
भनेपछि तपाईँको फ्यामिलीको ब्याकग्राउन्ड अलिकति कस्तो के छ त्यो?
मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दाखेरि सर्टकटमा म भन्छु,
हजुर।
अब हुनुहुन्थ्योमा कुरा गरौँ है, सबै कुरा हुनुहुन्थ्योमा कुरा गरौँ। अहिले पास्ट भइसक्यो, हुन त यो पास्ट कुरालाई मैले कोट्याएर प्रेजेन्टमा इभन मैले यो कोट्याउँदाखेरि मेरो पास्टका फ्यामिलीहरूलाई पनि अलिकति केही धक्का पुग्न सक्छ होइन। यो कुरालाई पनि मैले मध्यनजर गर्दै बोल्नु पर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भने अहिले आएर आफूले आफूलाई हेर्दा र उहाँहरूलाई हेर्दाखेरि हाम्रो एक त सबैभन्दा पहिलो कुरो कम्युनिकेसन हामीमा कम भएको हो। कम्युनिकेसन भन्दाखेरि पनि कर्तव्य, कम्युनिकेसन, कोलाब्रेसन भन्छौँ नि हामी होइन, कन्भर्सेसन, कोलाब्रेसन, कम्युनिकेसन, यो कुरा ट्रिपल सी जबसम्म हामीले बुझ्दैनौँ तबसम्म जिन्दगी एकदमै गाह्रो हुन्छ। पास्टलाई फर्केर हेर्दा अब मेरो बिहे भएको लगभग 10 वर्ष प्लस भइसक्यो होइन, बिहे भएको साल 10 वर्ष प्लस भयो। 10 वर्ष प्लस हुँदाखेरि मेरो बाबु 8.5 वर्षको छ होइन, अहिले क्लास 4 मा पढिरहेको छ। अब कहाँ पढ्छ के पढ्छ यो कुरा मैले खुलाउन चाहिनँ, कसरी पढ्दैछ भन्ने कुरो नि मैले खुलाउन चाहिनँ। मेरो छोरो क्लास 4 मा पढ्दैछ होइन, म एक्लै छु। भन्नुको मतलब मेरो बाबु र म सिफ्ट एक्लै बस्न थालेको 7 वर्ष अब भइसक्यो। किन भन्नुहुन्छ भने अब फ्यामिलीमा त्यही त हो, जब मेरो कर्तव्य यो हो भन्ने कुरो जो व्यक्तिले बिर्सिन्छ नि, सँगै नाम मात्रै जोडिनुको कुनै औचित्य छैन होइन। अहिले तपाईँको लिगल्ली छुट्टिएको 2 वर्ष हुन लाग्यो होइन। खुसी साथ के कुनै आफूमाथि रेस्पोन्सिबिलिटी उठाउन सक्दैन, एउटा आफ्नो बच्चा छ, मिसेस श्रीमती छ भनेर उसले रेस्पोन्सिबिलिटी उठाउन सक्दैन, नामको मात्रै आवश्यकता छैन। अहिले विगतलाई सम्झिँदाखेरि धेरै गाह्रा दिनहरू पनि मैले काटेको छु कि अहिले पनि धेरै गाह्रो नै छ, तर सहज बनाउन चाहन्छु। किन भनेदेखिलाई मान्छेले बिचरा भन्दाखेरि एकछिन राम्रो सुनिन्छ, तर बिचराको पछाडिको छुरा एकदमै धारिलो हुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि लगभग तपाईँको काठमाडौँको बसाइ त 4-5 वर्षै भयो होइन, काठमाडौँ बसाइ 4-5 वर्षै बस्यो, दुःख कति गर्यो, सङ्घर्ष कति गर्यो भन्ने कुरा त मलाई थाहा छ होइन। एउटा आमा भएर एउटा बच्चालाई एज त्योभन्दा पनि एउटा आमा भन्दा पनि एउटा छोरी मान्छेलाई एउटा सहरमा स्ट्रगल गर्न पर्दाखेरि सबै मान्छेको हेर्ने नजर चाहिँ सही हुँदैन के। त्यो माहौलबाट कसरी जुधे होला, कसरी अगाडि बढ्यो होला होइन। तपाईँको अपर्च्युनिटी दिनेहरू धेरै निस्किन्थे, तर स्वार्थको लागि। त्यस्ता मान्छेहरूसँग कसरी फेस गरे होला, त्यस्ता मान्छेहरूसँग डिल कसरी गरे होला। अब हेर्दाखेरि सबैले भन्छ सानो उमेर छ, चोरको नि सङ्गत गर्यो, चण्डालको नि सङ्गत गर्यो, तलतिर बगाएर मासतिर खोज्नु पर्नेको नि सङ्गत गर्यो, दुःखमा परेकोहरूलाई पनि उद्धार गर्यो मैले। अब त्यति गर्दाखेरि अब पास्टलाई सम्झिँदाखेरि अहिले एक्लै छु होइन, मेरो बच्चा छ, उसको लागि म अहिलेसम्म गरिरहेको छु, लडिरहेको छु होइन, गर्दैछु, अझै पनि गर्न सक्छु, हिम्मत छोडेको छैन। अब उसको घर फ्यामिलीपट्टि बालबच्चा भइसकेको छ होइन, राम्रो छ। मैले छोडिदिएको त मैले छोडिसकेपछि राम्रो होस् भनेर मैले छोडेको हो नि त। अब सात सपोर्टै 7 वर्ष एक्लै बसिसके पछाडि कमाउन गएको मान्छे अब आफ्नो मर्जीले चलिसके पछाडि गर्न के होइन त। त्यो भइसके पछाडि मैले यति पनि भनेको छु कि होइन, जो कोहीसँग यदि जिन्दगी बिताउन चाहने कोही पनि व्यक्ति बिना एउटा आश्वासन बिना, बिना आशा बिना कोही पनि आएको हुँदैन। कसैको छोरी चेलीलाई पनि हेलाकाची गर्न हुँदैन, कसैको छोरी चेलीलाई पनि दुःख दिन हुँदैन। यदि कसैले उसलाई समस्यामा पार्न चाहन्छ भने सबैभन्दा अगाडि म उठ्छु भन्नेहरू मैले त छोडिदिएको हो नि त।
भनेपछि तपाईँको अहिले कुनै त्यसको रिलेसनमा हुँदैन?
छैन मेरो त्यस्तो केही पनि छैन।
अहिले जिम्मेवारी पनि दुईवटा जिम्मेवारी छ, एउटा बाबाको जिम्मेवारी पनि छ, एउटा आमाको जिम्मेवारी पनि छ। दुइटै जिम्मेवारी लिएर अहिले चाहिँ एउटा छोराको लागि लडिरहनु भएको छ होइन त, सङ्घर्ष गरिरहनु भएको छ।
हजुर एकदमै गरिरहेको छु हजुर।
अब छोराको भविष्यको लागि यहाँले यति धेरै सङ्घर्ष गरिरहनु भएको छ, आफ्नो एउटा जीवन र जुन चाहिँ बाबुको भविष्यको लागि यहाँले के सपनाहरू पनि बुन्नुभएको होला पक्कै पनि होइन?
हजुर,
ती सपनाहरू पुरा गर्नका लागि आगामी दिनहरूमा चाहिँ के के योजनाहरू छन् यहाँको विचारमा?
एकछिन पज गर्नु। अब यस्तो छ, भोलिको दिनमा केही गर्छु बच्चाको लागि भविष्य, त्योभन्दा पनि सर्लक्कै मेरो पनि त जीवन छ नि त होइन। मैले चाहेको सकेसम्म नेपालमै गरौँ होइन, नेपालमै गरौँ, कतिसम्म टिक्न सकिन्छ सकेसम्म नेपालमै जग गाडौँ भन्ने कुरो हो होइन। अब त्यसमा पनि अहिले मैले अघि भनिहालेँ नि, अपर्च्युनिटी स्वार्थको लागि धेरै आउँछन्, छान्न सक्नु पर्यो। म आफै गर्न सक्छु भनेर आफू आफूमै लड्न सक्नु पर्यो। लडेर मात्रै भएन, जित्न जित हासिल पनि गर्नु पर्यो होइन। भोलिको दिनमा त अब अहिले नै बच्चालाई यो गर त्यो गर, तैँले यो गर्नुपर्छ, मलाई त छ नि आशा मेरो छोराले आकाशमा प्लेन उडाओस् भन्ने छ होइन। सेतो कोट लगाएर के अरे हिजो आफू जस्तै मेरो छोरो बिरामी हुँदाखेरि उपचार गर्ने डक्टर जस्तै डक्टर होस् भन्ने पनि चाहना छ होइन। तर के गर्नु, यति हो जे छ
सम्हालिनु होला, उहाँलाई अत्यन्तै गाह्रो भइरहेछ, किनकि अतीतको कुराहरू जो चाहिँ मैले चाहेर पनि गर्न नखोजेको थिएँ, तैपनि उहाँले अलिकति धेरै भावुक हुनुभएको छ, किनकि उहाँको फ्यामिलीको एकदमै ब्याकग्राउन्डको कारणले उहाँ धेरै भावुक हुनुभएको छ। अहिले उहाँ एउटा आमा र बाबा दुइटैको एउटा जिम्मेवारी बोकेर, दोहोरो काँधमा एउटा जिम्मेवारी बोकेर चाहिँ उहाँ एकल महिलाको रूपमा चाहिँ खटिरहनु भएको छ। जब बहिनी, मैले तपाईँलाई यो प्रश्न मैले गर्न खोजेको थिइनँ होइन, मलाई पनि अलिकति होइन धेरै गाह्रो भयो, किनकि हजुर।
होइन। यस्तो हो, यो कुराले किन आँसु आयो भने नि, धेरै कन्ट्रोल गरेर रुन बिर्सेको मान्छे हो कि म चाहिँ, धेरै रोएर होइन आँसु पनि रित्तिएको मान्छे हो कि म। किनभने हिजोको दिनमा होइन मेरो बच्चा सानो हुँदाखेरि, घर फ्यामिलीसँगै हुँदाखेरि, बच्चा सानो हुँदाखेरि एउटा बच्चालाई ज्वरो आउँदा उपचार गर्दाखेरि गर्नको लागि पैसा नहुँदाखेरि होइन, श्रीमानले बाहिरबाट नपेल्दाखेरि, खर्च नदिँदाखेरिको दिनहरू सम्झेर अलिकति भावुक भएको हो। हुन त यो कुरा अब सुन्दाखेरि अलिकति नराम्रो लाग्ला उनीहरूलाई, तर फ्याक्ट कुरा जसले पनि एक्सेप्ट गर्न सक्नुपर्छ। हिजोको दिनमा यो कुराले मलाई किन आज आँसु आयो भने, मेरो छोरालाई हिजो उपचार गर्ने डक्टर, मेरो नाबालक छोरा, उसको यहाँ दुखो त्यहाँ दुखो भन्न नसक्ने अवस्थाको बच्चालाई उपचार गरेर निको पार्नुहुने डक्टर जस्तै मेरो छोरा पनि भइदियोस् भन्ने म चाहन्छु। किन भन्नु होला होइन, हिजोको दिनमा मैले मेरो छोराको लागि त्यति दुःख गर्दाखेरि मेरो छोरालाई हस्पिटल लाने बेला मैले मेरो घरको फ्यामिली गार्जेनहरूसँग होइन यति पैसा चाहियो भन्दाखेरि 2000 3000 पनि म एज आफै स्वयं बुहारी भएर पनि सैकडाको हिसाबले मैले पैसा चलाउने मान्छे आफ्नै सासू ससुरासँग मै हो क्या,
आफ्नै घरको परिवारको सदस्यसँग।
मै हो क्या। त्यो भएको कारणले गर्दाखेरि मलाई आँसु आएको हो। हस्पिटल लान, छोरालाई हस्पिटल लान लिएर जाने बेलामा तेरो स्वास्नी यतातिर जाने उतातिर जाने भन्ने गाली खाने व्यक्ति पनि मै हो। त्यो भएको कारणले गर्दाखेरि मलाई आँसु आएको। तर मेरो बच्चा एकदमै सक्रिय छ। जसले देख्नुभएको छ मेरो छोरो स्ट्रङ छ। हुन त उसको भोलिको दिनमा के छ, के कुरामा ऊ क्यापेबल हुन्छ होइन, ऊ के कुरामा चाहिँ ऊ अगाडि बढ्छ त्यो उसको कुरा हो होइन। मैले अलिक फोर्स गर्न मिल्दैन। मेरो सोचाइ त त्यही हो नि, सकेसम्म मेरो छोरा चाहिँ फ्लास पर्दामा होस् क्या, अगाडि देखा परोस्। जस्तो कि अहिले हामीलाई जसले टपमा राखेर देखिराख्नु भएको छ होइन, मेरो छोरा पनि आगामी दिनमा त्यसरी नै अगाडि आओस्, देखाओस् अरूलाई, आफूले गरेको काममा गर्व गरोस्, ऊ खुसी होस्। मैले चाहेको चाहिँ यति हो। र भविष्य सोच्ने भन्ने कुरो अब उसको पनि बाबुले अलिकति सोच्ने समय भए पछाडि उसलाई पनि अलिकति फोर्स दिनुपर्छ नानी, यसरी है भन्नुपर्छ। किनभने लगाम बिनाको घोडा चाहिँ काम लाग्दैन होइन, केही मात्रामा लगाम लाउनुपर्छ। मैले पास्टलाई कोट्याउन चाहिनँ, अहिले प्रेजेन्टमा ह्याप्पी छु। सो भोलिको दिनमा पनि म ह्याप्पी नै हुनेछु। तर बच्चाको विषयमा अलिकति सोच्दाखेरि चाहिँ म अलिकति गाह्रो अवस्था हुन्छ कि, किनभने क्रिटिकल अवस्थामा मैले आफ्नो बच्चालाई बचाएको अवस्था पनि छ क्या। तपाईँको पास्टलाई हेर्दै सम्झिँदै जाने हो भनेदेखिलाई त धेरै कुरा छ नि होइन। अब अहिले छोडिसकेपछि यस्तो बेला नि यस्तो कुरा गर्यो भन्दाखेरि मेरो बच्चा 2 सालको हुँदा काठमाडौँबाट चोरेर पो ल्याएन कि, ती दिनहरू त सर्लक्कै छ। कस भन्छ नि, मान्छेले चमक देख्ने हो कि, जुन चमक चाहिँ हाम्रो हाँसोमा छ। 24 आवर हाँसेर बस्यो भने म हाँसिदिन सक्छु होइन, घरको टेन्सन बाल मतलब के म, किनभने म चाहिँ कस्तो खालको मान्छे छु भने फाइन्ड आउट गर्न सक्छु के, प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई चाहिँ फाइन्ड आउट गर्न सक्छु। त्यसलाई फिल्टरिङ गरेर कुन कुरालाई सो अप गर्ने, कुन कुरालाई लुकाउने भन्ने कुरा चाहिँ म पनि अलिकति बुझ्छु क्या होइन। अब सबैजनाले देखिराख्नु भएको छ नि त होइन, ए अस्मिता त कति खुसी छ, अहिले पनि भन्छ क्या अस्मिता त कति खुसी छ। हो, म खुसी छु किनकि मैले मेरो लागि गरेको छु नि त, न कसैको आशामा छु न कसैले दिएको छ होइन। आफ्नो व्यवहार भनेको आफ्नो ठाउँमा हुन्छ नि त होइन। त्यति मात्रै नभएर है, जब यति कुरा मलाई खुसी लाग्यो कि जब म सरसँग भेटेको थिइनँ क्या, म मेरो सरसँग भेटै भएको थिएन। अनि पास्टमा नै कोट्याउँ, कसैले पनि कसैलाई गाली नगर्नु होला है, म यहीँबाट भन्न चाहेँ, कसैले कसैलाई पनि गाली नगर्नु होला। सरसँग म अहिले एकदमै नजिक हुनुको कारण मेरो स्वार्थ छैन है, मेन कुरो त। यदि स्वार्थ हुन्थ्यो भनेदेखिलाई त अब हरेक कुरा अब देखि नै राख्नु भएको छ नि त होइन।
छ, अरू अवसर पनि छ।
आफ्नो पकेटको खर्च खर्च गरेर किन आउँथेँ र म होइन र। त्यति मात्रै नभएर यो कुरा गर्दाखेरि चाहिँ कसैले कसैलाई पनि गाली नगर्नु होला। मैले सरसँग भेटेको थिइनँ, जुन पहिलो कोकाको पानी आयो होइन, पहिलो कोकाको पानी आउँदा एकजना दिदीले चाहिँ ट्याङ्कीमा पानी लगाउँदै गर्दाखेरि यस्तो पानी आयो हाम्रो घरमा बुढाबुढी मान्छे छ, बालबच्चा छ, के गरेर खुवाउने होला, घरको सम्हाल्ने के गरेको होला भन्ने एकजना लिम्बुनी दिदी हुनुहुन्थ्यो है। म उहाँको नाम खुलाउन चाहिनँ, लिम्बुनी दिदी हो है। उहाँले भन्नुहुँदाखेरि चाहिँ के भन्नुभयो भने उहाँ दिदीले चाहिँ हाम्रो घरमा बुढाबुढी मान्छे छ, बालबच्चा छ, यस्तो पानी खाएर हामीले चाहिँ बिरामी पार्ने, यस्तो पानी ल्याएर खुवाउँछु भनेको छ, धमास पिटेको छ भन्ने एउटा भिडियो थियो कि। त्यही दिदीको भिडियो बनाएर मैले युट्युबमा लगाउँदा मेरो युट्युब च्यानल पनि उडाइदिएको होइन, 2 साल अगाडिको कुरा हो यो चाहिँ।
ए
अनि त्यो भिडियोमा चाहिँ मलाई एकदमै चित्तै नबुझेर चाहिँ मैले उहाँ काठमाडौँबाट ड्युटीमा हुँदा हुँदै ड्युटीकै उमा क्याप लगाएर बाहिरको ड्रेस चाहिँ खोलेर मैले क्यापै लगाएको भिडियो बनाएको थिएँ कि। मैले के भनेर भिडियो बनाएको थिएँ भने, तिमीलाई यदि त्यस्तो लाग्छ भने जाऊ न त सर्दुमै गएर पानी भरेर बोकेर ल्याउँदा पनि त हुन्छ, सर्दु जाऊ, के भन्छ यता निशाने खोला जाऊ, त्यहाँबाट बोकेर ल्याएर खाऊ न, किन गाली गर्छौ?
ए
कि त एउटा फिल्टर किन तिमीलाई धारामा पानी त ल्याइदिएको छ नि त, जे भए पनि उमालेर खान सकिन्छ, प्रशोधन विभिन्न तरिकाले प्रशोधन गरेर खान सकिन्छ, फिल्टरिङ गरेर खान सकिन्छ, त्यति गरेर खान सकिँदैन, जसै दिनुपर्छ भनेर मैले एउटा भिडियो बनाएको थिएँ कि।
ए
त्यो भिडियो चाहिँ मेरो फ्यामिलीसम्म पुगेको छ। त्यो भिडियोले त मिलियन मिलियन हानेको थियो, लगभग कति मिलियन थियो भने समथिङ 11 मिलियन पुगेको थियो त्यो भिडियो है। अनि त्यो भिडियोले मार्केट पिटेको थियो क्या, टिकटक पनि उडाइदिन खोजेको थियो त्यो भिडियोले, रिकभर गरेँ, अहिले चलाइरहेको टिकटक त्यही अकाउन्ट हो, तर त्यो भिडियो उडाइदियो होइन, त्यो भिडियो चाहिँ उडाइदियो।
ए
तपाईँको 6 घन्टा बितेको थिएन, 11 मिलियन पुगेको थियो होइन। 6 घन्टाको बादमा चाहिँ रिपोर्ट हानेर उडाइदियो त्यो भिडियो। मैले त्यो यताबाट डिलिट हानेको छुइनँ, छ चाहिँ त्यो भिडियो चाहिँ, तर मिलियन हानेको थियो कि त्यसले चाहिँ। अनि त्यो भिडियो मेरो फ्यामिलीपट्टि हेर्नु भएको रहेछ। अब घरमा त्यही त हो नि, अलिकति अब तलमाथि हुँदाखेरि घरमा बोलाउनु भयो है, पास्टलाई सम्झिँदैछु अहिले, कसैले गाली नगर्नु होला, अघि मैले भनिसकेको छु। घरमा बोलाउनु भयो। म त अहिले मात्रै होइन, म पहिल्यैबाट मेरो न्यायको लागि कोही बोल्दिँदैन भने म अन्यायमा परेको बेला पनि कोही बोल्दिन नआओस्, मेरो चाहना त्यति हो। मैले भन्छु कि कसैको चित्त दुखाएर मेरो घरको दियो बल्दैन, कसैलाई खुसी बनाएर मेरो घरको दियो के भन्छ, मेरो दियो घरको दियोमा तेल थपिँदैन। म चाहिँ त्यही भन्छु, कसैले मेरो घरमा मानो लगाइदिएको छैन भने म कसैलाई नराम्रो भनेर त मानो घोप्ट्याउन पनि चाहन्न, गर्ने मैले हो होइन। म अझसम्म यो भिडियो हेर्दाखेरि अब यो भिडियो पुग्छ, तपाईँको एकजनाले सेयर गर्छ नि। म एउटै कुरा के भन्छु भने लगभग घर परिवारसँगको बसाइ धेरै लामो भयो, तर कसैको तितो मन बनाइन आजसम्म पनि। कसैलाई मलाई पर्सनल्ली इस्यु लिएर मसँग जो सबैसँग खडा हुँदैन नि तबसम्म म कसैलाई पनि म नराम्रो भन्दिनँ के, कसैलाई म गलत नै म भन्दिनँ, किनभने मान्छेको स्वभाव हो नि त होइन। अनि घरमा आएको है, अनि अब त्यही त हो नि, अब मैले के भने भने अब नामको मात्रै काम छैन, अब हामी छुट्टिनुपर्छ भन्ने मेरो आयो क्या अब यहाँ।
त्यसरी तपाईँको सम्बन्ध चाहिँ टुङ्गियो।
अनि घरमा आएर कुरा गर्दाखेरि मेरो ससुरा बाउहरूले चाहिँ विप्लवको मान्छे भेला पारेको रहेछ। विप्लवको मान्छे पनि भेला पार्नु भएको रहेछ मसँग कुरा गर्नको लागि है। विप्लवको मान्छे, वडाध्यक्ष, प्रेजेन्ट वडाध्यक्ष, अनि भुपू उपमेयर होइन, अनि के भन्छ यो टोल सुधार समितिको अध्यक्षहरू, छिमेकीहरू, महिला सङ्घको मान्छेहरू।
टिएलओ।
ए बाबा, यो महिला सङ्घको मान्छे हेर्छु उनीहरूकै घरमा रडाको मचाएको छ, त्यही घरको मान्छे महिला सङ्घको। ए प्रभु होइन, ए बाबा घरैमा दिनकै रडाको मचिएको छ, यताको र उताको काण्ड मचाइराखेको छ त्यस्ता मान्छेहरू महिला सङ्घको।
महिला सङ्घको नेतृत्व नेता।
ए बासरे, बिहान सुतेर उठेको बेलुकी लगभग 10 बजीतिर घर आइपुगेको थियो होला। बिहान सुतेर म त बिहान एकैचोटि 7:30 बजीतिर मात्रै उठेको छु क्या, त्यो पनि हल्लाखल्ला धेरै भएर, हल्लाखल्ला धेरै भएर जेठानी र म थियौँ।
ए
अनि हल्लाखल्ला धेरै भएर ओइ नानी उठ, के भन्छ तल त मान्छे सबै भेला भएको छ भन्। तल आएर हेर्छु, अनि मेरो बाबा झरे झरे, सबैजनालाई नमस्ते गरेँ, सबैजना चिनेकै चिनेको, विप्लवको मान्छे यो भनेर भनेर फ्याट्टै चिन्नुहुन्छ सबैजनाले। म यतिसम्म भन्छु, विप्लवको कार्यकर्ता, पूर्वाञ्चलको केन्द्रीय सदस्य, ल आफै बुझ्नु, नाम चाहिँ म भन्दिनँ है, उहाँ चाहिँ
हो, विप्लव समूहको पूर्वाञ्चलको केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँ चाहिँ।
केन्द्रीय सदस्य, उहाँ कहाँको हुनुहुन्छ भनेर उदयपुरको हुनुहुन्छ, अरू ठाउँको नाम बताइनँ, आफै बुझ्नु होला को को हुनुहुन्छ भनेर है।
ए ए
अनि आएर सबैजना बस्नुभएको छ, नमस्ते गरेँ होइन, सबैजना नमस्ते गरेँ। अब सबै चिनेको मान्छे, आफूभन्दा ठुलो मान्छे, आफ्नो संस्कार त भुल्नु भएन नि त। व्यवहार आफ्नो ठाउँमा छ, पर्सनल इस्यु आफ्नो ठाउँमा छ, संस्कार आफ्नो ठाउँमा छ। कहिले जिन्दगीमा मान्छेले संस्कार बेचेर नखाने मान्छेले संस्कार र स्वाभिमान जबसम्म बेच्दैन नि त्यो मान्छे कहिले गुलामी हुँदैन के। अनि सबैजना भेट्यो, अनि अनुहार सनुहार धोएँ, ब्रस गरेँ ओरेँ, अनि के को लागि आउनु भएको थियो भनेर कुरा गर्छु त, तिमीले त यसो यसो कुरा गर्दैछौ अरे त नि भनेर कुरा आयो। अध्यक्ष के भन्छ अहिलेको वडा अध्यक्षज्यूले कुरा गर्नुभयो। मैले भने अङ्कल त्यस्तो कुरा गर्ने हो भनेदेखिलाई त आज भतिजोको न्यायको लागि आउनुभएको हो भनेर मैले यसरी नै सोधेँ कि। म भतिजोको न्यायको लागि होइन, जो अन्यायमा छ उसको लागि बोल्दिनँ आएको, म एउटा वडा अध्यक्ष एउटा जनप्रतिनिधिको कारणले भनेर भन्नुभयो। मैले सिधै भने ए वडा अध्यक्ष यानि कि जनप्रतिनिधिको काम घरेलु झैझगडा मिलाउँदै हिँड्ने हो अङ्कल भने क्या, यसरी नै सिधै।
भनेको, तिमी ठुलो कुरो गर्छौ? मैले कहाँ ठुलो कुरो गरेको छु, तपाईँ आफै चर्किँदै हुनुहुन्छ भने क्या मैले यसरी नै। अनि यसरी नै भनेको, यस्ता ठुलो कुरो गरेर हुँदैन, यस्ता बकमफुसे कुरा गरेर हुँदैन। भो कुरो, मैले के बकमफुसे कुरा गरेको छु? ए अङ्कल, म बकमफुसे कुरा गर्न आएको होइन, म अन्यायमा परेको मान्छे हो, तपाईँहरूको घर तल्लैपट्टि भएको मान्छे पनि हो, सुन्नु भएकै पनि होला, देख्नु भएकै पनि हो, के हो कसो हो भनेर अरूको मुखबाट सुन्नुभन्दा नि आफ्नै आँखाले देख्नु भएको पनि हो। भनिसकेपछि अहिले चाहिँ मसँग तपाईँ चर्को स्वरमा आवश्यक कुरा गर्नुपर्ने औचित्य के हो भनेर यसरी नै सोधेँ है, नर्मल भएरै सोधेँ बसेरै। अनि अब के चाहन्छौ त अरे? म छुट्टा नाम चाहन्छु, म चाहन्न बस्न। जब कुनै के भन्छ कुनै चिज बेकार वस्तुलाई वेस्टेज सामानलाई राखेर के गर्ने? त्यो रेस्पोन्सिबिलिटी बिनाको मान्छे त वेस्टेज सामान तपाईँको कुहिएर जाने भात बराबर हो नि त। होला अहिले राम्रो होला, राम्रै होस् भनेर मैले छोडेको, किन म हुँदा नराम्रो थियो भने त राम्रो हुनु पऱ्यो नि त, होइन र? कि कसो?
हजुर,
म हुँदा नराम्रो थियो भने त म नहुँदा त राम्रो, अझ डबल राम्रो हुनु पऱ्यो नि त, त्यो त सुनमा सुगन्ध हुन्छ त, होइन?
हुनु पर्यो।
अनि म हुँदाखेरि अङ्कल नराम्रो छ, म नभइसकेपछि राम्रो हुन्छ, त्यसको लागि तपाईँको भतिजोलाई छुट्टा नाम दिन चाहेको मैले भनेर भनिसके पछाडि छोरो दिने दे भन्छ है, कुरा ल्याउँदैछु, छोरो त बाउसँग दिनुपर्छ भन। ए बाउको कमाइ रातो थियो कि कालो थियो छोरोले आजसम्म थाहा पाएको छैन, एक रुपियाँको मिठाई छोराको लागि भनेर लिएको छैन भने मेरो छोरोले एक रुपियाँको एक दाना चक्लेट खाएको छैन, एउटा धागो लगाएको छैन भने म किन दिन्छु? कुन आधारमा दिन्छु त म? आजसम्म मेरो छोरो यति क्लासमा पढ्ने भए कुन कुन आधारले म दिन्छु? मैले भने क्या। त्यसो भन्दाखेरि तिम्रो अधिकार छैन अरे। ल जाऊ, अधिकार खोज्नको लागि कानुनको ढोका ढोकढोको तिमीहरू आफै कोर्ट फाइल गर, होइन भने म गर्छु भने क्या मैले, होइन भने म गर्छु भनेर भने। जसरी भए पनि बच्चा त बाउको भन्छ। ल ठिक छ, कानुनको कुरा गर्छ भने म कानुनको अगाडि कुरा गर्न तयार छु, टेबल ठोकेर कुरा गर्न सक्छु। म मेरो अधिकार, मेरो बच्चाले पाउने अधिकार मलाई चाहिएन, तिमीहरूले दिँदैनौ भने चाहिएन, तर म मेरो बच्चा चाहिँ दिन्न। मेरो बच्चा चाहिँ म मरिगइदिन्न। किन दिन्न भने मेरो 2 वर्ष अगाडिको 2 वर्षको बच्चालाई चोरेर तिमीहरूले काठमाडौँबाट लिएर आएको छौ नि त, म दिन्छु तिमीहरू जस्तो चोरलाई भनेर मैले यसरी नै भनेँ कि। यसरी नै भनिसके पछाडि चर्किनु भयो, विप्लवको मान्छेहरू पनि चर्क्यो। तपाईँहरू त कुरा गर्दै नगर्नुहोस्, तपाईँहरूको प्रत्येकको नाम मलाई थाहा छ, तपाईँहरूको प्रत्येकको करतुत मलाई थाहा छ। आजभन्दा 4 वर्ष अगाडि विप्लवलाई कतिसम्म खेदो पाइलो गरेको थियो त्यो त मलाई थाहा छ नि त। परालको कुन्युमा लुकाई लुकाई बचाउने मान्छे त म हो नि त। रातिको 2:30 बजे सुतेको मान्छे उठेर भात पकाएर खुवाउने मान्छे त म हो नि त। तपाईँ ठुलो कुरो गर्नुहुन्छ, तपाईँलाई बचाउने नयाँ जीवन दिने मान्छे म हो। म अन्यायमा पर्दाखेरि, म चेपारोमा पर्दाखेरि तपाईँ हुनुहुन्थ्यो मेरो लागि त्यति बेला बोलिदिनु भएको थियो र अहिले यहाँ आएर ख्यास्रिनुहुन्छ भनेर यसरी नै भनेको म। म अन्याय नसहने मान्छे। म मेरै घरमा पनि मेरो भाउजूलाई मेरो बाउ र आमाले गाली गर्दैछ भने यसरी हुँदैन भनेर सम्झाउने व्यक्ति मै हो। यो कुरा त म अहिले पनि मेरो भाउजूलाई पनि भाउजूको अगाडि कुरा गर्छु, मेरो बाउ र आमाको अगाडि पनि कुरा गर्छु, किनभने ऊ पनि अर्काको छोरी हो, उसको आफ्नो संस्कारमा हुर्केको छ, आफ्नो कल्चरमा हुर्केको छ। हाम्रो अर्को संस्कार छ, अर्को कल्चर छ। हाम्रोतिर त ढल्काउनु पर्यो नि त, ढल्किने पनि ढल्किनु पर्यो न, ढल्काउन सक्नेले पनि त ढल्काउनु पर्यो नि त। अन्यायमा पर्दैछ, मेरो दाइले हेलाकाँची गर्दैछ भने दाइलाई खबरदारी गर्ने त म हो नि त। मेरो भाइले हेलाकाँची गर्दैछ भने बुहारीको लागि खडा हुने त म हो नि त। अझै पनि म के तपाईँको यो बनावटी लाग्छ भने यो मिडिया भने मिडियाको अगाडि बोल्नु भने खेलाकाँची होइन। अझै पनि म अगाडि बढ्छु, अगाडि बोल्छु, जो कसैको लागि होस् होइन। त्यति भनेर ठोकिसके पछाडि मेरो ससुराले के भन्नु भने त्यो भिडियो हेर्नु भएको रहेछ है। अब कुरा ल्याउँछ, हर्क साम्पाङलाई प्रश्न गर्न सक्ने मान्छे हाम्रो कुरा किन खान्तिर, कानुनमै उभाउनुपर्छ भने।
ए
चल भाइ लाग कानुनमा, कताबाट जान्छौ जाऊ, को को उठाउनु छ उठाऊ। त्यस पछाडि मैले सर्लक्कै विराटनगर क्लेम गरेँ। विराटनगर क्लेम गरेँ, किन मैले उदयपुर गरिनँ? उदयपुर नगर्नुको पनि त कारण छ नि त। उनीहरू भनेको जरा फिजिएको मान्छे हो त्यहाँनिर होइन।
ए
मलाई त्यसै तल पारिएको छ, म त्यसै निमुठिने होइन त, होइन, त्यसै निमुठिने हो नि त। त्यसै निमुठिने हुँदाखेरि मैले मेरो माइतीपट्टि, माइती जिल्लाबाट विराटनगरबाट लगाएँ, सिधै उच्च अदालतमा लगाएको।
ए
लगाउँदाखेरि केस सार्न खोज्दै हुनुहुन्थ्यो अरे, मसँग वकिलले कुरा गर्नुभयो होइन। वकिलले कुरा गर्दाखेरि तपाईँको केस त के अरे सार्ने भन्दै हुन्छ, मैले सार्न मिल्दैन भनेर छाप गरिदिइसकेको छु, सार्न मिल्दैन, यहीँबाट लड्नुपर्छ भनेर लगाइदिएको छु भन्नुभयो होइन। अब यदि म अन्यायमा नपरेको हुन्थ्यो भने त, हुन त वकिलले पैसाको लागि लड्छ नि त होइन, तर म मेरो लागि पैसाको लागि भन्दा नि न्यायको लागि लडिदिने वकिल पाएँ कि मैले।
अँ, ए
अनि मैले जब क्लेम गरेँ, क्लेम गरिसके पछाडि त्यो के भन्छ, मैले जब अदालतमा उयो मुद्दा दर्ता गरिसके पछाडि घरमा बोलाइयो क्या मलाई, घरमा बोलाएँ, फेरि आएँ काठमाडौँबाट। यति मेरो यस्तो यो मुद्दा नलाउँथ्यो होला म, तर 420 खेल खेलेको कि उनीहरूले, किनभने बाहिरबाट नआएको लगभग 6 वर्ष भएको थियो। मैले भने बाहिरबाट आऊ, घर सल्लाह गरौँ, अब जे जस्तो हुनु त्यो भइसक्यो, गरौँ, मिलौँ बसौँ भन्दाखेरि मानेनन्। मैले रोमानिया एप्लाई गर्न भनेर ठिक्क परेको थिएँ, रोमानिया एप्लाई गरेको थिएँ। मेरो भिजा झर्ने थियो वैशाखको दिनमा, लगभग अहिले यति बेला रोमानिया गएकोमा 3 साल हुन्थ्यो है, अहिले यहाँ खुलाउँदैछु। अनि रोमानियाको लागि एप्लाई गरेको, रोमानियाको कन्फर्म भयो। मैले एक दुईजनालाई मेरो आफन्त इष्टमित्रहरूलाई भनेको थिएँ, फोन गरेर सुनाएछ। फागुनमा छुट्टी मिलाएर आउने मान्छे म जब वैशाखमा जान्छु भनिसके पछाडि ऊ चाहिँ म गइसकेपछि मात्रै आउने भयो के, कुरो त्यता भयो है।
ए ए ए उम्,
अनि अब युरोप त तपाईँको भिजा के अरे मुद्दा लागेको 24 घन्टाभित्रमा फुत्तै निकाल्ने त्यति बेला प्रक्रिया थियो कि 3 साल अगाडि।
उम्,
अहिले त यतैबाट लड्न मिल्दो रहेछ, उतै भए नि मिल्दो रहेछ, त्यति बेला निकालिदिन्थ्यो के। अनि म त ऋणमा पर्दिनँ थिएँ, 6-7 लाख ऋणमा पर्थेँ नि त। अनि मेरो पालो म गएँ भनेर बनाइसके पछाडि
ए
वैशाखको लगभग 27-28 गते म नेपाल छोडेँ भनेर बनाइसके पछाडि चाहिँ जेठ असार साउनमा चाहिँ 6 महिनाको भिजा थपेको छ, आएँ नेपाल आएँ। नेपाल आइसकेपछि उनीहरूसँगै बस्ने एउटा भाइले क्या, नेपाली नै बोल्न जान्दैन थियो, भाउजू दाइ नेपाल आउँदैछ, यो मैथिली बोल्ने भाइहरू, भाउजू दाइ नेपाल आउँदैछ, 5:20 नेपाल ल्यान्ड हुँदैछ भन्यो क्या।
ए
फोन गर्यो, फोन गरिसकेपछि ए झर्छस् ल ठिक छ, 420 गर्छ भने म पनि त 420 गर्छु नि त, मसँग भाग्नुपर्ने जरुरत के छ, केही छ भाग्नुपर्ने छैन नि त, म त स्वास्नी हो नि त होइन। एउटा जे भयो भने कमाएर बसेको छु, उसको पैसा त बाँचेको छ नि त, इफ उसले कमाएको थियो भने है होइन, बाँचेको थियो नि त, खर्च नगरेको त बाँच्दैन त, सकेकै थियो भने नि मतलब भएन नि, कमाइन्छ नि फेरि। त्यो भएर चाहिँ अनि 420 उनीहरूले खेल्यो, ए ल ठिक छ भने। अनि त्यो भाइ चाहिँ मसँग बोलिराखेको थियो, मलाई भाउजू नै भन्थ्यो। अनि 5-6 बजेर 15 मिनटमा मैले जेठाजुलाई कल गरेँ है, उठायो, पहिलोचोटि उठाउनु भएन, दोस्रोचोटि उठायो। जेठाजु सातदोबाटो बस्थेँ, म वसुन्धरा बस्थेँ। फोन गरेँ, हेलो दाइ भने, हेलो को पो बोलेको भने, दाइ तपाईँको भाइ झरेको अरे, कहाँ हुनुहुन्छ तपाईँ भनेर भने, म एयरपोर्टबाट भाइलाई लिएर आउँदैछु, को पो भने क्या, म तपाईँको बुहारी अस्मिता भने। हँ तिमी त बाहिर गइसकेको होइन? ल हो। अनि दाइ म बाहिर छु कि भित्र छु त मलाई थाहा छ, तपाईँको भाइलाई भोलि म मेरो ड्युटीबाट छुट्टी लिन्छु, गफ गर्नको लागि 2 घन्टा को को लिएर आउन मन छ, म हल बुक गरेर इभन हलै खुल्ला राखेर म गफ गर्न तयार छु, आउनु है भनेर भन्दाखेरि भोलिपल्ट दिनैभरि मैले छुट्टी लिएर बसेँ, आएन। भरे बेलुकी एकैचोटि 3 बजेतिर आयो। छोरासँग भेट्छु भने म किन भेट्न दिने, दिइनँ, घमण्डीको साथ भन्छु, अझै पनि भेट्छु भने म दिन्न, किन दिन्छु म भेट्न? जब कर्तव्य बिनाको मान्छेलाई म भेट्न दिन्न नि त, कर्तव्य पुरा गरोस् न, म भेट्न दिन्छु। त्यस पछाडि चाहिँ अनि घर जाउँ रे क्या, ए म उडेर गएको भएदेखिलाई त उसले मुद्दा लगाउँथ्यो नि त यताबाट, मेरो त बिल्ली बाट हुन्थ्यो होइन। 420 दिमागमा सोच्ने मान्छेको के भर हुन्छ र? त्यस पछाडि त्यस्तो त्यस्तो हुँदै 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 आइसके पछाडि यी सब कुरा भइसके पछाडि चाहिँ विराटनगरबाट मैले केस लगाएको।
उम्,
सार्न खोज्यो, मैले सार्न दिइनँ होइन। बिचमा धेरै उत्तर चढावहरू आए, बिचमा बोलाइयो, झगडा पनि भयो। अब अलिकति झगडा भइसकेपछि कसैले पनि गाली खाँदा नि मुखमा दही जमाएर बस्दैन, पहिलो कुरो चाहिँ होइन। म त साँच्ची भनेको राईको छोरी हो, खाँटी कुरा गर्छु, मलाई मुख छाड्न मन लाग्यो, मुख छाड्यो भने कसम मान्छे मर्दाखेरि नि मलाई फर्किँदैन, फेरि सबैभन्दा अगाडि मेरो हात उठ्छ फेरि। अनि त्यस पछाडि चाहिँ त छोरालाई राख्न सक्ने हिम्मतवालाको मान्छे पनि होइनस्, त एउटा आँट भरोसा भएको मान्छे पनि होइनस्, तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु भनेर चाहिँ लगभग 2 वर्ष भयो। अब असोजको ठ्याक्कै 10 वर्ष, ए असोजको 10 गते ठ्याक्कै 2 वर्ष हुन्छ हामी कानुनी रूपमा छुट्टिएको, होइन।
ए छुट्टिनु भएको।
अनि अहिलेको पछाडिको कन्डिसनमा भन्नुहुन्छ भनेदेखिलाई हामी आमा छोरा खुसी छौँ। उनीहरूको घर परिवारमा खुसियाली मनाउँदाखेरि मलाई धेरैजनाले सोध्नुभयो के, मैले भिडियो बनाएर लगाएको थिएँ लड्डु किनेर अस्ति फागुन पूर्णिमाको दिन, होइन, लड्डु किनेर खुसियालीमा, छोरी जन्मेको खुसियालीमा मैले लड्डु खाएँ, बाँडेँ आफन्तहरूलाई भनेर भन्ने एउटा भिडियो बनाएर लगाएको थिएँ। यहीँबाट मैले खुलाउन चाहेँ उतापट्टिको छोरी जन्मेको खुसियालीमा, किनभने कसैको खुसीमा रमाउनु पर्छ क्या हामी, शत्रुको पनि खुसीमा रमाउन सक्नुपर्छ, अनि मात्रै जित हासिल हुन्छ मित्रहरू।
ए ए
डाहा गरेर, रिस गरेर, पछाडि छुरा हानाहान कुरा काटाकाट गरेर कहिले पनि जित हासिल हुँदैन। इगो बढ्छ, आफैलाई प्रेसर आउँछ, आफैमा हुन्छ। तर म पोजिटिभ तरिकाले वार गर्ने मान्छे हो, पोजिटिभ तरिकाले आफ्नो डेस्टिनेसनसम्म पुग्ने मान्छे हो र पोजिटिभ तरिकाले अचिभ गर्ने मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि मैले लड्डु पनि बाँडेको, खुसी भएको। किनभने खुसी हामीले बाँड्नुपर्छ, खुसी बाँडे बढ्छ। मैले त फोन गरेर सासू र ससुरासँगै फोन गरेर भनिदिएको,
भनिदिनु भयो, खुसियाली पोख्नु भयो।
खुसियाली लु छोरी जन्मेछ त मलाई त भन्नु भएन त, ग्याममै जन्मेछ भनिदिनु भएको त म भाले लिएर जान्थेँ नि त, सुत्केरी खाना लिएर जान्थेँ भनेर भने। अनि त्यति भन्नु पर्दैन थियो, छोरी जन्मेछ लु है, अब चाहिँ नातिलाई जस्तो हेलाकाची नगर्नु है, नातिनीलाई राम्रोसँग राख्नु भनेर फोन गर्ने मान्छे म। त्यो पनि एउटा हिम्मत चाहिन्छ मान्छेमा। मैले त अझै पनि म फोन गरेर म भन्छु त, म तपाईँहरूको नराम्रो चाहने मान्छे चाहिँ होइन है।
अब
हिजो पनि चाहदिनँ थिएँ, आज पनि चाहदिनँ र भोलि पनि चाहनेवाला छुइनँ। गलत कसैलाई पनि हुन हुँदैन, किनभने हामी स्वभावैले फरक फरकको छौँ क्या हामी। त्यो भएको कारणले गर्दा त्यति बेला नि फोन गरेर म त त्यो रिस राख्ने, इगो राख्ने, त्यो मान्छेलाई मलाई यसो भनौँ, म त्यो मान्छेलाई म फर्केर हेर्दिनँ, त्यो मेरो यहाँ आउँदैन कि। अनि मलाई भन्नुहुन्छ कि धेरैजनाले, यो इगो बिनाको मान्छे कामै थिएन।
ए
ए तिमीहरूको काम नलाउनु न, म आफू आफूमा काम ठिकै छु, म त्यही भन्छु क्या।
ठिकै छ। त्यति धेरै आफूमा आत्मविश्वास छ होइन त? अब
हिजोको दिनमा म मर्दाखेरि कोही पनि थिएन नि त, म मर्ने बेलामा कोही थिएन नि त।
हो।
जब म डिप्रेसनमा पुग्दाखेरि, जब म निदाको ठाउँबाट जुरुको उठेर हिँड्दाखेरि मलाई सम्हाल्ने कोही थियो त? थिएन नि। तर त्यो कुरालाई चाहिँ मैले समेट्दै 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 लिएर पोजिटिभ वेमा मैले ढल्काएँ नि त। अनि म किन खुसी नहुने?
भनेपछि
उनीहरूको दुःखमा दुःखी भइदिउँला, ए हो र भनिदिउँला, होइन, बिचरा भनिदिउँला, के बिग्रिन्छ के त? हामीले भन्दा के बिग्रिन्छ त, होइन? तर एउटा कुरा, हामीले कसैलाई दबाएर होच्याएर उसको इमेज डाउन गर्न सकिएला, खोजिएला, तर कहिले सक्सेस भइँदैन। तर उनीहरूको जब खुसीमा खुसी हामीले त्यही खुसीलाई डबल खुसी बनाइन खोजिन्छ नि, जब त्यति बेला उनीहरूलाई रियलाइज हुन्छ कि। अहिले मान्छेहरूले गर्छ नि, जस्तो लिस त्यस्तै दे, आलै खाउँ जालै मरौँ। यानि कि मलाई अहिले कसैले नराम्रो भन्यो त्यो मान्छेलाई नराम्रो भन्नै पर्छ खालको मान्छेको धारणा हुन्छ नि। तर मेरो त्यो कहिले पनि छैन।
एकदमै पोजिटिभ हुनुहुन्छ होइन?
किनभने हिरा काट्ने हिरैमा राखेर हो क्या, भनाइ नै छ नि, होइन?
दुःख काट्ने दुःखैमा राखेर होइन?
दुःखलाई दुःखैमा काटिसक्यो भने हिरा त हिरैमा राखेर काट्ने हो नि त, अरू ठाउँ राखेर त काटिँदैन नि त। त्यो हो। किन
अब हामी धेरै लामो कुराकानी पनि भयो, यहाँको जस अतीतकोदेखि लिएर जीवन सङ्घर्षको कुराहरू पनि गऱ्यौँ र अब अन्तमा छौँ हामी र अन्तमा यहाँले मैले सुन्नमा आएको यहाँको के घरेलु रूपमा उत्पादन हुने के अचारको आइटमहरू पनि छ भन्नुहुन्थ्यो होइन?
हजुर, अहिले चाहिँ मैले आफैले अचार बफको, चिकनको, पोर्कको र अर्डर अनुसार मटनको पनि अचार बनाउँछु होइन।
हजुर।
अब अहिलेको यो अवस्थामा चाहिँ किनभने तल हो, यताबाट मिल्दैन ल, तलबाट। किनभने अहिलेको अवस्थामा चाहिँ म अगाडि बढ्नु छ क्या, ब्रान्ड त म बन्नु छ नि त होइन। अरू भन्नुको मतलब कमाउनु त मैले छ नि त, सबैजनाले सहयोग गरिराख्नु भएको छ। त्यसमा पनि अब अहिले चाहिँ यहाँनिर समितिभित्र काम भएको कारणले गर्दा भ्याइरहेको छुइनँ। यो सके पछाडि आफ्नो पर्सनल कामलाई पनि अलिकति ध्यान दिनुपर्छ। त्यसमा अहिले चाहिँ अब केही टेको लाउनको लागि चिकनको अचार, बफको अचार होइन, अनि त्यहाँदेखि लिएर अब अकबरेको सिजनमा चाहिँ अकबरेको अचार पनि हुन्छ मसँग होइन। अब अरू दुनियाँ दिवाना अचारहरू चाहिँ म बनाएर छ पनि म भन्न सक्दिनँ र भन्दिनँ पनि, किनभने त्यो भन्ने कुरा हामीले नसोच्दा पनि हुन्छ, अलिक परको कुरा कारिगर राखेर काम गर्नुपर्ने अवस्था हुन्छ।
त्यो छैन। तर म एक्लैले पनि अहिलेसम्म धानिरहेको छु। तपाईँको 20-25 किलो अर्डर आउँदाखेरि अर्डर निकालेर म पठाउने गरेको छु र मटनको चाहिँ अर्डर अनुसार चाहिँ म पनि बनाउँछु। अहिले त्यही छ दिनचर्या, त्यसैमा कटाइरहेको छ।
भनेपछि अचारको एउटा परिकार धेरै आफैले बनाउनुहुन्छ त कुनै तपाईँले त्यसो कालीगढहरू राख्नु परेको छैन, आफूमा जे क्षमता छ, जे सिप छ त्यसैमा अहिले चाहिँ गर्दै हुनुहुन्छ होइन त?
हजुर। अह छैन। हजुर। हजुर, मान्छे जे आफूमा क्यापेबल छ त्यही कुरा हामीले गर्नुपर्छ कि, किनभने म जुन कुरामा सक्षम छु, म जुन कुरामा अगाडि बढेको छु त्यही कुरालाई चाहिँ मैले अगाडि बढाउनुपर्छ।
हजुर।
जस्तो कि अहिले म कुकिङमा राम्रो छु भने म सर्लक्कै गएर ड्राइभिङ गर्न त मिलेन नि त, होइन? म ड्राइभिङ गर्दैछु भने मलाई पाइलटको ठाउँ चाहिँ म प्लेन उडाउँछु भन्नु त हुँदैन नि त। तर त्यसमा पनि अहिले श्रमदानमा पनि जुटिरहेको छ होइन। अब शरीरलाई पनि फिट, पसिना पनि बगाउनु पऱ्यो, त्यति मात्रै नभएर दुःख पनि गर्नु छ, किनभने अब मेरो लागि मात्रै नभएर चल्लाको लागि पनि, बच्चाको लागि पनि गर्नु छ होइन।
बच्चाको लागि पनि
त्यति मात्रै नभएर भोलिको दिनमा पनि अलिकति स्टेबल हुनको लागि नेपालमा निकै गाह्रो छ बाँच्नको लागि।
गाह्रो छ। हजुर।
म जस्तो मान्छेलाई इन्कमको स्रोत छैन, एकदमै गाह्रो अवस्था छ अहिले। तपाईँको कुनै समय त यस्तो पनि थियो कि के भन्छ, के गर्ने, के ल्याउने, के खाने, पैसा नभएको अवस्था पनि थियो कि। जुन चाहिँ काठमाडौँ हुँदाखेरि तपाईँको कथा कहानी सम्झिँदै जाँदा धेरै गाह्रो कुराहरू छ। तपाईँको 3 किलो चामल र 1 किलो दालले बच्चालाई जाउली पकाउँदै खुवाउने मान्छे पनि मै हो होइन। अहिले ताल परेको खण्डमा 3 किलो मासु लिएर के अरे 3जना पाहुना लिएर खुवाउने अवस्था पनि बनाउन सक्ने अवस्था पनि छ। तर त्यो त घमण्ड त मान्छेलाई देखाउनु हुँदैन। त्यो छ र पनि छ भनेर होइन, हामीले दुःख गर्नुपर्छ, हामीले सङ्घर्ष गर्नुपर्छ, आफ्नो मेहनतको पैसाले सपनाहरू सजाउनुपर्छ। त्यही थोरै कमाइबाट राम्रो सपना सजाएर सुन्दर बनाउन सक्यो भने चाहिँ भविष्य पनि राम्रो हुन्छ। धेरै कुराहरू मैले पास्टको बारेमा कोट्याएँ, तर कसैले गाली नगर्नु होला प्लिज, म भन्न चाहन्छु। किनभने पास्टलाई कोट्याउँदै जाँदाखेरि दुईजना मध्ये झगडा गर्दै जाँदाखेरि एउटाले चल्लालाई, एउटा भालेले अर्को भालेको चल्लालाई ठुँगिदिँदाखेरि झगडा सुरु हुन्छ अरे। अनि भरे त्यो चल्लाले भालेलाई ठुँगेको, भालेले चल्लालाई ठुँगेको न्यु बिर्सेर चाहिँ तैँले यसो भनेछ उसो भनेछमा गएर झगडा झन् बढ्दै जान्छ अरे भन्छ होइन। त्यो भन्नुको मतलब चाहिँ मैले पास्टलाई कुरातेर अहिले प्रेजेन्टलाई राम्रो बनाउन खोजेको, राम्रो देखाउन खोजेको चाहिँ होइन, तर जे हकिकत होस् त्यो स्वीकार्न सक्नुपर्छ।
हजुर, स्वीकार।
जो कोहीले पनि म यति मात्रै म के भन्छु भने एग्रेसिभ भनेको आफैमाथिको के भन्छ, आफैमाथिको हानिकारक हो मेन कुरो।
हानिकारक।
हामी जब रिसाइन्छ आफू आफूमै टुटिन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ जुन कुरा हामीले गर्न चाहेको त्यो कुरालाई चाहिँ हामीले पाउनुपर्छ, पाउने गरी गर्नुपर्छ होइन। जति छ हामीले पाउने जति छ त्यो हाम्रो लेखामा छ। भाग्य मान्छे भनेर डोको दुध दुधा पनि हुँदैन, उत्तानो सुर्ता पनि पर्दैन, सङ्घर्ष गर्नै पर्यो। यो 10 नङ्ग्रा हाम्रो लागि त्यसैको लागि हो। ए गतिलो त रहेनछ भनेर श्रमदान गर्ने नङ्ग्रा कालै पो रहेछ। अनि हामीले दुःख गर्नुपर्छ, अवश्य दुःख गरेको फल चाहिँ हामीले श्रम गरेको फल चाहिँ अवश्य हामीले पाउँछौँ। अब हामी यही त हो होइन, हामी हात छ खुट्टा छ, सक्सेस पाउन सकिन्छ भने सक्सेस पाउनको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ।
सङ्घर्ष गर्नु पर्यो नि त।
किनभने म एउटै कुरा भन्छु अस्मिता, तेरो लागि त्यो भेडेटारको त्यो मा चाहिँ तिमी उता जाऊ त, त्यो काट्नु, तिमी उता जाऊ अस्मिता, त्यो तँलाई चाहिँ तेरो इनाम चाहिँ भेडेटारको त्यो ग्लास ब्रिजमा राखिदिएको छ एउटा डायमन्ड, तेरो लागि है त्यो भनेर यदि कसैले भन्छ भने, र यदि त्यो साँच्चीकै त्यो ठाउँमा छ भने म त्यो ठाउँमा पैदल हुन्छ कि हिँडेर हुन्छ कि उडेर हुन्छ कि गुडेर हुन्छ कि त्यो ठाउँमा गएर त्यो ट्रफी, त्यो डायमन्ड, त्यो हिरा पाउनको लागि त आफै जानु पर्यो नि त, होइन र?
आफै सङ्घर्ष गर्नु पर्यो, आफै जानु पर्यो।
त्यहाँबाट कसैले ल्याएर दिन्थ्यो भने त त्यो मान्छेले किन समाचार सुनाउँथ्यो, ला तेरो ट्रफी भनेर हातमा दिन्थ्यो नि त। तर त्यो हिरा पाउनको लागि चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ, त्यो ठाउँमा पुग्नै पर्छ। त्यो ठाउँमा गएर मैले त्यो हिरा पाउनको लागि कतिवटा यहाँनिर सङ्घर्षका पाइलाहरू, कतिवटा सङ्घर्षका खुड्किलाहरू हामीले तर्नुपर्छ। त्यो त हामीले सङ्घर्ष गर्दै जानु भनाइ छ नि, दौडिने, दौडिन सकेन भने हिँड्ने, हिँड्न सकेन भने पनि घिस्रिने अरे क्या। तर चल्न चाहिँ अगाडि बढ्ने नै हो, बढ्न चाहिँ अगाडि नै बढ्ने। तर हामीले त्यो चाहिँ हामीले कतिसम्म गर्न सक्छौँ त? के थाहा, अहिले जिरोमा छौँ, भोलिको दिनमा माथि पुग्न पनि सक्छौँ। के थाहा, अहिले धनाटै भरिपूर्ण छ, भोलिको दिनमा जिरो पनि हुन सक्छौँ।
सांसारिक धन केलाई होइन, सांसारिक धन केलाई आफू मनमा शान्ति, खुसी, आनन्द, दिनभरिको थकान बेलुकीको आनन्दले निदाउन पायो भने त्योभन्दा ठुलो कुरो के रह्यो र?
त्योभन्दा ठुलो सम्पत्ति, त्योभन्दा ठुलो खुसी केही पनि हुँदैन होइन?
अनि इनाम पाउनु जति ठुलो कुरो त्यो नै हो हाम्रो इनाम। किनभने हामीलाई क्षणिक रूपमा अहिले म यहाँनिर हेरिरहेको छु, अब आफूभन्दा ठुलो आइलागेपछि होइन, भोलि त अस्मिता छैन अरे भनेको सुन्दाखेरि कसले देखेको हुन्छ होइन? अहिले हिँड्दा हिँड्दा खिक्रिक्क परियो भने कसले देखेको हुन्छ भोलिको दिन? तपाईँको सम्पत्ति कमाएर यहाँ यति 1 लाख, यता यति 1 लाख होइन, घरमा यति ढुङ्ग्रो थुपारेको छु होइन भने त्यो भोलि प्याक्ल्याक्कै मऱ्यो भने त्यो सम्पत्ति कसले खान्छ? मैले लिएर जाँदिनँ, मलाई लगाइदिँदैन, मलाई लगाइदिएन कुहेर जान्छ, त्यो के काम?
के
तर जुन सुकुन हामीले कमाउनु पर्ने त्यो सुकुन चाहिँ हामीले कमाउनुपर्छ।
कमाउनुपर्छ।
त्यति चाहन्छु म चाहिँ। एग्रेसिभ भएर म यति भन्न चाहन्छु, कसैलाई कसैमाथि जाइ नलागौँ। उसले भन्छ भने झट्टीले उसले दिन्छ भने उसलाई झट्टीले नै हान्नुपर्छ भन्ने छैन नि त, थापिदिनु नि बरु होइन। उसले कतिन्जेल त हान्ला त त्यो झट्टीले छेउमा आएर कुट्न सक्दैन, परबाट झट्टीले दिने त हो नि। त्यसले लाग्छ पनि लाग्दैन पनि, लाग्यो भने एकछिन आथाथा भनिदिउँला होइन, लागेन भने म खुसी, लाग्यो भने ऊ खुसी, त्यति हो नि त होइन मान्छेले जिउने भनेको कि कसो हो कि नै भन्नु त।
हो हो हो, एकदम सही हो।
उसले हानेको झट्टीले मलाई लाग्यो भने ऊ खुसी भयो, उसले हानेको झट्टीले मलाई लागेन भने म खुसी भएँ, लागेन खुसी हुनु परेन हो।
हजुर, हो, हजुर, त्यही
त्यो भएको कारणले गर्दाखेरि हामीले आफूले आफूलाई अगाडि बढाउँदैछौँ, कसैले नराम्रो भनौँ भनेर उसको खेदो पाइलो पनि नगरौँ होइन। म चाहिँ फेरि कसैको खेदो पाइलो मेरो कान उसको मुख पऱ्यो र मलाई पर्सनली इस्यु लिएर अगाडि आयो भने चाहिँ म चाहिँ छोड्नेवाला छुइनँ, चाहे मेरो बाउ नै किन नहोस् होइन, चाहे मेरो आमै किन नहोस्। तर जो कसैलाई पनि यदि सम्झाएर बुझाएर हामीले यसरी गर्नुपर्छ भनेर भन्न सकिन्छ भने सहजताबाट अगाडि पनि बढ्नुपर्छ।
गर्नुपर्छ है।
त्यो खालको अस्मिता हो यो। अस्मिता चाहिँ जस्तो देख्नुभएको थियो अहिले पनि सर्लक्कै त्यस्तै छ अस्मिता होइन, केही कमी भएको छैन।
अब
तर यति कुरा हो, अहिले चाहिँ देशको लागि अगाडि बढिरहेको छौँ होइन, केही गरौँ केही राखौँ इतिहास भन्ने एउटा धारणा हो। यति कुरा हो। म आजकै भोलि प्याल्लाकै मरेर गयो भने पनि रुने धेरै होलान्, सम्झिने धेरै होलान्, फेसबुकको वालमा हार्दिक श्रद्धाञ्जली भन्ने धेरै होलान्, तर त्योभन्दा बढी मैले चाहिँ मेरो मलामी कमाएको छु, त्यो नै मेरो लागि ठुलो कुरो हो, एकदमै बढी ठुलो सम्पत्ति हो।
त्यो त्यो नै ठुलो सम्पत्ति होइन।
मलाई केही पनि चाहिएन होइन। धेरैले दिन चाहला, धेरैले यो गरौँला भन्ने चाह होला कतिलाई होइन, राम्रो देख्छ राम्रै छ त के छ र भन्ने खालको मान्छे पनि हुन्छ होइन। तिमीलाई के को कमी छ र भन्ने पनि छ, कमी त आफूभित्र पो छ त, के केमा कमी छ के केमा खोट छ भन्ने कुरो त होइन।
धेरै हो। अब
चुस्त दुरुस्त त ऐना हेर्ने व्यक्तिलाई त हुन्छ नि त
व्यक्तिलाई मात्र थाहा हुन्छ, हेर्ने मान्छेले थाहा हुँदैन, हेराउने मान्छेले थाहा हुँदैन नि त।
हो। त्यही भएर कसैलाई सुनाउँदा अरूको मात्रै नेगेटिभ सुनाउनु होइन क्या, सबैभन्दा पहिलो कमी कमजोरी चाहिँ आफूले थाहा पाउनुपर्छ।
अब आफ्नो म आफू आफैमा एनालाइसिस गर्नु पऱ्यो नि त।
म त कसैलाई पनि प्रश्न यो सोध्दिनँ कि तँ कस्तो छस् भनेर कसैलाई पनि सोध्दिनँ। बरु सन्चै हुनुहुन्छ भन्छ, तँ कस्तो छस् भनेर म कहिले पनि सोध्दिनँ कि। मै ठिक छुइनँ, मेरै हाल ठिक छैन, उसको के हाल होला, सबैको आफ्नो आफ्नो समस्या हुन्छ होइन र।
अहिले के होला? हो, अब ठिक छ, हामी अन्तमा छौँ। उहाँसँग धेरै कुराकानी पनि भयो, धेरै लामो विषयमा छलफल पनि भयो, एकदम खुसी लाग्यो। र उहाँको अतीतको पानाहरू जो जो हाम्रो दर्शकहरूले हेर्नुहुन्छ, उहाँले पहिले पनि उद्घोष गरिसक्नु भएको छ। मैले जो चाहेर पनि त्यो बोल्नु नहुने कुराहरू मैले भयो होला, तैपनि त्यसको लागि गाली नगर्नु होला अनि पहिल्यै उहाँले पनि माफी मागिसक्नु भएको छ। पक्कै पनि यो हाम्रो उहाँको कुनै कुनै कुरामा उहाँ नकारात्मक हुनुहुन्न। लाइफले त्यसै पनि उहाँ पोजिटिभ रूपले हेर्नुहुन्छ भने जो जो उहाँले दुश्मनी राख्नुहुन्छ उहाँको पनि सधैँभरि जय जयकार गर्नुहुने व्यक्ति हुनुहुन्छ। अब अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अहिले श्रमको विषयलाई भन्दा पनि व्यक्तिगत विषयलाई, आफ्नो पर्सनल जीवन कहानीलाई अलिकति पोख्न पाउँदाखेरि, पोख्न भन्दा नि देखाउन पाउँदाखेरि कता कता अलिकति मैले यो पहिल्यै सुनाउनु पर्ने थियो, यो कुरा मैले पहिल्यै गर्नुपर्ने कुरो थियो, आज मैले भनेँ भनेर कता कता मनको एउटा कुनामा कता कता खुसी लागि पनि राखेको छ।
हजुर।
यो कुरा चाहिँ मैले पहिल्यै निकाल्नु पर्थ्यो भन्ने कुरो लागि पनि राखेको छ। त्यसमा पनि सबैभन्दा पहिला म जीवनमा जो कोही पनि सक्सेस हुन जरुरी छ। अझै पनि म सक्सेस छैन, अझै पनि म अगाडि बढिरहेको छु होइन, मैले सक्सेस पाएको छैन, कहिलेसम्म पाउँदिनँ तबसम्म म हिँड्नुपर्छ। तपाईँहरू पनि सक्सेस आफ्नो सफलताको लागि तपाईँहरू पनि अगाडि बढ्नुहोस्, आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, कहाँबाट सक्नुहुन्छ होइन, कुन तरिकाले सक्नुहुन्छ अगाडि बढ्नुहोस्, अगाडि गर्नुहोस्। तर आफूले आफूलाई चाहिँ अरूको सामु प्रमाणित कहिले पनि नगर्नुहोस्। मैले चाहिँ लगभग धेरै वर्ष चाहिँ आफूले आफूलाई प्रमाणित साबित गर्ने हुँदाखेरि मैले चाहिँ वेस्ट गरेँ समय होइन। तपाईँहरूले आफूले आफूलाई कहिले पनि प्रमाणित नगर्नुहोस्। तपाईँलाई म भन्छु एउटा कुरा, तपाईँ जो हो त्यही रहनुहोस्, आफूलाई परिवर्तन गर्नुहोस्, आफ्नो लागि गर्नुहोस् होइन, आफूलाई सक्षम बनाउनुहोस्, आफ्नो लागि सक्षम बनाउनुहोस्। अघि पनि भने, माउ चर्छ माउको लागि, बाछा चर्छ बाछाको लागि। किनभने जसले भोक आफ्नो पेटमा भोक लाग्छ उसले कमाउँछ, अवश्य कमाउँछ होइन। तर परिवर्तन अरूको लागि नहुनुहोस् र प्रमाणित अरूलाई गर्दै नगर्नुहोस्। कदापि तपाईँले अरूलाई प्रमाणित गर्न थाल्नुभयो भने आफू शून्यमा पुग्नुहुन्छ, आफ्नो मोल शून्य हुन्छ। हामीले आफूले आफूलाई प्रमाणित गर्ने
समयले आफूले आफैले जेस चिनाउँछ होइन त?
चिनाउँछ, किनभने कर्म गर्न छोड्न भएन।
तर कर्म गर्न चाहिँ छोड्नु भएन,
किनभने हिजोको दिनमा म आफैलाई हेर्छु, म फलानाको छोरी, फलानाको बुहारी, फलानाको मिसेस, त्यतिमा सीमित थिएँ। अहिले को हो भन्दा फलानाको छोरी, फलानाको बाउ कहाँ पुग्यो होइन, फलानाको ससुरा कहाँ पुग्यो, उसको श्रीमान कहाँ पुग्यो, बस चिन्छ त अस्मिता। किनभने मेरो नामको पहिचान चाहिँ मैले यहाँ पाएँ के, हो कि नै भन्नु त? त्यो भएको कारणले गर्दाखेरि आफ्नो नामको पहिचान आफै बनाउनुहोस्, तपाईँ आफै सक्षम हुनुहोस्, स्वयं आफै सक्षम हुनुहोस्। तपाईँ हिँड्नुहोस्, डुल्नुहोस्, पछारिनुहोस्, लड्नुहोस्, तपाईँ घरमै करेसाबारी कोट्याएर साग बेच्नुहोस्, तर सक्षम हुनुहोस्। तपाईँ घरैमा एउटा सानो कुनामा तपाईँले म जस्तै अचार बनाउनुहोस्, तर आफै सक्षम हुनुहोस्।
पौरख गर्नुहोस् होइन त?
परिश्रम गर्नुहोस्, मेहनत गर्नुहोस्। अझै पनि मलाई बाहिर नजाउँ भन्ने एउटा ऊ चाहिँ हो, बाहिर नजाउँ नै भन्ने एउटा विचार पनि हो, नेपालमै टिकौँ भन्ने विचार पनि हो। तर अब के गर्नु, बाध्यता आइलागेछ भने अब नेपाल छोड्नै परेछ भने पनि अब त्यो दिन विचारै गरौँला। तर हामी जति गर्न सक्छौँ, हामीले आफ्नो परिश्रमको मोल चाहिँ आफैले बढाउँ।
आफ्नै ठाउँमा गरौँ होइन त?
यहाँ हाम्रो नेपालमा आफ्नो मेहनतको मोल छैन है, हाम्रो श्रमको मोल छैन, छ त छैन नि होइन। बिहानदेखि बेलुकीसम्म बेल्चा हानु, ढुङ्गा हानु, के भन्छ हाम्रो लेबरहरूलाई बिचरा 700 रुपियाँ के गरोस् त्यतिले, र पनि 7 21,000 त कमाउँछ भने बिचरा गएर घरमा पुग्दा फ्यातेक परेको हुन्छ, भोलिको दिनको सोच्दै ठिक्क हुन्छ। भन्नुको मतलब यो होइन कि लेबर नगर्नु भन्न खोजे होइन, तर उहाँहरू त सही मूल्याङ्कन पनि हुनु पर्यो, उहाँ त जुन काम गरेकोमा खुसी पनि हुनुहुन्छ त, खुसी पनि पार्न सक्नु पर्यो के।
सही मूल्याङ्कन हुनु पर्यो होइन त? खुसी पनि।
त्यो कुराहरूलाई चाहिँ तपाईँ हामी आफैले निहाल्ने हो, हामी आफैले निर्क्यौल गर्ने हो। र अन्तिममा म यही भन्छु, सबैजना आफू आफूमा क्यापेबल हुनुहोस्, सक्षम हुनुहोस्, अरूको आश कसै पनि नपर्नुहोस्। मेन विशेष गरेर हाम्रो दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई मैले चाहिँ हम्बल रिक्वेस्ट गरेँ, तपाईँ आफूमा के कुरामा क्यापेबल हुनुहुन्छ त्यो कुरालाई चाहिँ चाहे तपाईँको फ्यामिलीले सपोर्ट गरोस् नगरोस्, तपाईँले आफूले कमाएको कुराहरूमा, आफू सक्षम भएको कुराहरूमा तपाईँ आफै गर्व गर्नुहुन्छ भोलिको दिनमा। आज त नभनौँ, भोलि नभनौँ, तपाईँको दिन दिनको दिनचर्यामा तपाईँ एकदमै तपाईँको नाम आफै कमिनेछ, तपाईँको दाम आफै कमिनेछ, तपाईँको सपना आफै सजिनेछ। तर श्रम गर्न अगाडि बढ्नुहोस्, श्रम गर्नुहोस्, तर मेहनत गर्नुहोस्, क्यापेबल हुनुहोस्, आफू आफूमा सक्षम हुनुहोस्। म चाहिँ यति नै भन्न चाहन्छु अन्तिममा।